Hello students, how are you all? I hope you are doing very well and preparing seriously for your exams. I also hope my videos are helping you to understand your subject matter easily. It is also helpful for your examinations. I am N. Mehta sir and welcome back to my YouTube channel N. Mehta sir. आजको यो भिडियोमा कोस्ट अफ गुड्स सोल्ड क्यालकुलेसनसँग सम्बन्धित प्रोब्लेमहरूको सल्युसन गर्न चाहिँ सिक्छौँ वा म सिकाउँछु। हो, योभन्दा पहिलाको भिडियोमा हामी कोस्ट अफ गुड्स सोल्ड के हो, यसको क्यालकुलेसन कसरी गर्ने, त्यसको फर्मुला र फर्मेट म डिटेल रूपमा चाहिँ सेयर गरेको छु। हो, तर आजको यो भिडियोमा हामी चाहिँ न्युमेरिकल प्रोब्लेमहरूको सल्युसन चाहिँ गर्छौँ र यसरी आजको भिडियोको लागि म केही क्वेसनहरू कम्पोज गरेको छु भने केही क्वेसनहरू म सेलेक्ट गरेको छु। अर्थात् यो कोस्ट अफ गुड्स सोल्ड क्यालकुलेसनको लागि क्वेसनहरूको नेचर कसरी डिफरेन्ट हुँदै जान्छ र प्रत्येक सिचुएसनमा हामी कोस्ट अफ गुड्स सोल्ड कसरी क्यालकुलेट गर्ने, त्यो चाहिँ म तपाईँहरूलाई सिकाउँछु। ल, अब चाहिँ क्वेसनतिर लागौँ। आजको पहिलो क्वेसन चाहिँ के रहेको छ, यतातिर चाहिँ हामी हेरौँ। जस्तो फर्स्ट प्रब्लम एउटा कम्पोज गरेको छु, यहाँ हेर्नुहोला। Problem number 1, consider the following information. यहाँ opening stock rupees 50,000, material purchase rupees 3,50,000, carriage or freight rupees 60,000, wages 40,000, closing stock rupees 1 lakh and sales is here 5,50,000. And required मा cost of trading stock or COGS हो। स्टुडेन्ट्स ध्यान दिनुहोस्, क्वेसन यो दिए तापनि यसमा कहीँ कतै यससँग रिलेटेड एडजस्टमेन्टहरू दिएको छैन। यसको मतलब यसरी बुझ्नुहोस्, एकाउन्टेन्टले राखेको यो इन्फर्मेसनहरू करेक्ट छ, यानि अडिटले त्यसमा कुनै किसिमको करेक्सन नगरेको अवस्था यहाँ हामी हेर्छौँ। त्यसो भए यो बिना एडजस्टमेन्टको चाहिँ क्वेसन छ र यहाँ कोस्ट अफ ट्रेडिङ स्टक निकाल्नु छ। तपाईहरुलाई राम्ररी थाहा छ, यानि मेटेरियल पर्चेज र प्रोडक्सनसम्मका जति कोस्टहरू हुन्छ त्यो सबैलाई हामी के भन्छौँ, कोस्ट अफ गुड्स सोल्ड भन्छौँ। अर्थात् यसरी पनि बुझे हुन्छ, यो चाहिँ ट्रेडिङ एकाउन्टको एलिमेन्टहरूको हेल्पबाट कोस्ट अफ गुड्स सोल्ड निकालिन्छ। अर्थात् यो क्वेसनमा यहाँ एडजस्टमेन्ट नदिए तापनि फेरि यही क्वेसनलाई यसरी पनि त दिन सक्छ नि ट्रेडिङ एकाउन्टको फर्मेटमा। हेर्नुहोस् त, यहाँ सेल्स दिएको छ 5,50,000 र क्लोजिङ स्टक छ 1 लाख। त्यसै गरी यहाँ opening stock rupees 50,000, material purchase 3,50,000, carriage and freight 60,000, wages 40,000 and gross profit 1,50,000। अब हेर्नुहोला, यस्तो क्वेसनमा यानि कि यो क्वेसन ट्रेडिङ एकाउन्टको फर्मेटमा पनि दिन सक्छ वा यसरी चाहिँ सेपरेट इन्फर्मेसन चाहिँ दिन सक्छ। यसमा यो ट्रेडिङ एकाउन्टमा रहेका जति पनि इन्फर्मेसन छ यससँग रिलेटेड कुनै करेक्सन गर्नको लागि एडजस्टमेन्ट दिएको छैन। हो, हामीलाई राम्ररी थाहा छ कि सिओजिएस को क्यालकुलेसन हामी फर्मुला वा फर्मेटमा पनि गर्न सक्छौँ। म यही तपाईलाई सल्युसन गरेर सम्झाउने प्रयास चाहिँ गरिरहेको छु, ध्यान दिनुहोला। यानि ट्रेडिङ एकाउन्टको डेबिट आइटम्स जति छ तर ग्रस प्रोफिट बाहेक, यानि ट्रेडिङ एकाउन्टको टोटल डेबिट आइटम्सको एमाउन्टलाई जोडेर क्रेडिट साइडको क्लोजिङ स्टकको एमाउन्ट घटाइदियो भने कोस्ट अफ गुड्स सोल्ड आउँछ। त्यसो भए अब हेरौँ, यानि ट्रेडिङ एकाउन्टको डेबिट आइटमहरू यदि म कलेक्ट गरेँ भने opening stock, material purchase, carriage र वेजेस, यानि यो चारवटा ट्रेडिङ एकाउन्टको डेबिटको आइटम यो सबलाई जोडिदिने र क्लोजिङ स्टकको एमाउन्टलाई के गर्ने? घटाइदिने। र स्टुडेन्ट्स, यहाँ ध्यान दिनु होला, सेल्सको हामीलाई कुनै जरुरी चाहिँ छैन सिओजिएस निकाल्नको लागि। अब त्यसो भए यहाँ हामी सिओजिएस यस प्रकार निकाल्न सक्छौँ, यानि कि यो सिओजिएस एकैछिन है, यहाँ म यसरी लेख्न सक्छु क्यालकुलेसन अफ सिओजिएस, ठिक छ नि? क्यालकुलेसन अफ सिओजिएस गरेँ। त्यसो भए अब ट्रेडिङ एकाउन्टको डेबिट आइटमहरूलाई स्टेप बाई स्टेप यसरी जोडिरहेको छु। जस्तो ओपनिङ स्टक, त ओपनिङ स्टकको एमाउन्ट यहाँ कति दिएको छ? 50,000, म 50,000 लेखेँ। त्यसै गरी यहाँ एड गरिदिनु होला मेटेरियल पर्चेज, त म मेटेरियल पर्चेज चाहिँ लेखिदिएँ। मेटेरियल पर्चेज, डाइरेक्ट पर्चेज यस्तो पनि हुन्छ है। यहाँ चाहिँ 3,50,000 रुपैयाँ, यहाँ मैले 3,50,000 लेखेँ। त्यसै गरी क्यारेज पनि यहाँ दिएको छ, त क्यारेजलाई पनि हामी जोड्छौँ, यानि क्यारेज 60,000 हो, यो 60,000लाई पनि जोडिदिए। त्यसै गरी वेजेस दिएको छ, त्यो वेजेसलाई पनि म यहाँ जोडेँ, जसको एमाउन्ट कति छ? 40,000। त्यसरी म यो सबलाई चाहिँ के गरेँ? जोडेँ। ट्रेडिङ एकाउन्टको डेबिट आइटम्सहरूलाई म यहाँ जोडेँ। त्यसरी अब यो सबै जोडिसकेपछि कति भइहाल्छ? 5 लाख भइहाल्छ। अब हेर्नुहोला, यहाँ क्लोजिङ स्टकको एमाउन्टलाई के गर्ने? घटाइदिने। त्यसो भए लेस क्लोजिङ स्टक, क्लोजिङ स्टकको एमाउन्ट यहाँ कति दिएको छ? 1 लाख। म 1 लाख रुपैयाँ यदि घटाइदिन्छु, जुन रिजल्ट आउँछ यो नै हाम्रो लागि कोस्ट अफ गुड सोल्ड वा कोस्ट अफ ट्रेडिङ स्टक हुन जान्छ। अर्थात् यो कति भयो? 4 लाख हो। त यो बिना एडजस्टमेन्टको हो, सिम्पल क्वेसन छ है। अर्थात् ओपनिङ, क्लोजिङ स्टक, पर्चेजमा कुनै किसिमको एडजस्टमेन्ट दिएको छैन। अब यो त मैले कोस्ट अफ गुड सोल्ड चाहिँ तपाईलाई निकालेर चाहिँ देखाएँ, तर यहाँ यो क्वेसनमा यसरी पनि अलिकता आउनुहोस् त। यहाँ यदि कुनै किसिमको एडजस्टमेन्ट छैन, सेम क्वेसन हो, कुनै किसिमको यदि एडजस्टमेन्ट छैन भन्नुको मतलब ट्रेडिङ एकाउन्टमा लेखिएका यो जुन एकाउन्टहरू छ र एमाउन्टहरू छ यदि करेक्ट छ भने, कुनै एडजस्टमेन्ट दिएको छैन भने हो, त्यो अवस्थामा मात्रै एउटा सिम्पल ट्रिक पनि छ। अर्थात् के गर्नुहोला भने हामी यो जुन दिएको छ ग्रस प्रोफिट र यो जुन सेल्स दिएको छ यसको हेल्पबाट पनि हामी सिओजिएस निकाल्न सक्छौँ, ठिक छ नि? तर कति बेला यदि ट्रेडिङ एकाउन्टमा दिएको जो इन्फर्मेसनहरू छ त्यसमा कुनै किसिमको एडजस्टमेन्ट छैन र ग्रस प्रोफिट र सेल्स पनि दिएको छ भने त्यो अवस्थामा सर्टकट अर्को पनि हामी तरिका अप्लाई गर्न सक्छौँ। जस्तो यहाँ सिओजिएसको एमाउन्ट 4 लाख आएको छ नि, त हामी यो पनि त पढेको छौँ नि। यहाँ म बताइरहेको छु सिओजिएस बराबर net sales minus gross profit। ल, त्यसो भए यहाँ नेट सेल्स कति छ हेर्नुहोस् त, यानि त्यही सेल्स 5,50,000, त 5,50,000बाट यो 5,50,000बाट यो ग्रस प्रोफिट 1,50,000 यदि हामी घटाइदियौँ भने, 1,50,000 घटाइदियौँ भने त्यही पनि त कति आयो? कोस्ट अफ गुड्स सोल्ड 4 लाख नै आयो हो। तर यो चाहिँ ट्याक्सेसनमा हामी त्यो बेला मात्रै यो वर्क गर्ने जति बेला ट्रेडिङ एकाउन्टमा दिएको इन्फर्मेसनहरू करेक्ट छ वा त्योसँग सम्बन्धित कुनै किसिमको एडजस्टमेन्ट छैन, तब मात्रै चाहिँ यो चाहिँ अप्लाई गर्नुहोला। त्यसकारण बेटर म बताइदिइरहेको छु कि यो जुन मैले सल्युसन बताएँ, अर्थात् ट्रेडिङ एकाउन्टको इन्फर्मेसनहरू यदि दिएको छ भने जस्ट के गर्ने, ट्रेडिङको डेबिटवालाहरूलाई जोडिदिने र क्लोजिङ स्टक घटाइदिने, जुन रिजल्ट आउँछ त्यो नै चाहिँ हाम्रो सिओजिएस हो। र तपाईँ हामीलाई राम्ररी थाहा छ यो इक्जामिनेसनमा यसबाट सेपरेट सर्ट क्वेसन पनि आउन सक्छ भने इन्कम फ्रम बिजनेसको प्रब्लम सोल्भ गर्दा यो अनिवार्य रूपमा कोस्ट अफ गुड सोल्ड हामीले निकाल्नै पर्ने हुन्छ। यस कारणले पनि यो हाइली इम्पोर्टेन्ट रहेको छ। त म यसरी चाहिँ तपाईलाई फर्स्ट क्वेसनको सल्युसन चाहिँ बताएँ र मलाई विश्वास छ तपाईहरूलाई समझमा आएको होला। अब हामी प्रब्लम नम्बर 2 तिर जान्छौँ। यहाँ कन्सिडर the following इन्फर्मेसन्समा opening stock rupees 1 lakh, material purchase 7,50,000, carriage or freight rupees 70,000, custom duty rupees 55,000, wages or direct labour cost rupees 30,000 र त्यसै गरी royalty on production or manufacturing expenses ETC trading एकाउन्टको डेबिटको इन्फर्मेसनहरू हुन सक्छ र अहिलेको लागि म्यानुफ्याक्चरिङ एक्सपेन्सेसको एमाउन्ट म 45,000 लेखेको छु। र यो सबै ट्रेडिङ एकाउन्टकै आइटमहरू छन्, इन्फर्मेसनहरू। र त्यसपछि चाहिँ closing stock at market price 1,65,000 and at cost price 1,50,000 दिएको छ। स्टुडेन्ट्स, हामीलाई राम्ररी थाहा छ, हामीले क्लास 11 देखि नै फाइनल एकाउन्ट पढ्ने क्रममा हाम्रो टिचरले बताएको हुनुपर्छ, अर्थात् कोस्ट प्राइस र मार्केट प्राइस यदि क्लोजिङ स्टकको डिफरेन्ट दिएको छ भने त्यो अवस्थामा कोस्ट प्राइस र मार्केट प्राइस मध्ये जुन प्राइस कम हुन्छ त्यसलाई हामी क्यालकुलेसनमा लेख्छौँ। अर्थात् त्यसो भए यहाँ अरू ओपनिङ स्टक, पर्चेज यिनीहरूमा कुनै एडजस्टमेन्ट त दिएन, कन्फ्युजन गरेन, क्लियर छ। तर क्लोजिङ स्टकमा आएर के भनिदिन्छ कि मार्केट प्राइस चाहिँ 1,65,000 हो र कोस्ट प्राइस चाहिँ 1,50,000 हो। त्यसो भए हामी सल्युसन गर्ने क्रममा क्लोजिङ स्टकको भ्यालु कुन लेख्ने त, यो लेख्ने कि यो लेख्ने? त्यस्तो अवस्थामा हामी के सिक्छौँ, जुन कोस्ट कम हुन्छ त्यसलाई नै क्लोजिङ स्टकको भ्यालु मान्ने। त्यसरी यहाँ दुईटै मध्ये कुन छ, 1,50,000 छ कम, यसकारण क्लोजिङ स्टकको भ्यालु हामी 1,50,000 नै आफ्नो क्यालकुलेसनमा लेख्छौँ। र स्टुडेन्ट्स, जरुरी छैन कोस्ट प्राइस जहिले पनि कम हुन्छ, होइन, अर्थात् यो पनि त कम हुन सक्छ नि, मार्केट प्राइस पनि त कम हुन सक्छ। त्यसकारण यदि मार्केट प्राइस कम भइदिएको भए त मार्केट प्राइसलाई हामी क्लोजिङ स्टकको भ्यालु मानिहाल्थ्यौँ। तर अहिलेको क्वेसनमा कोस्ट प्राइस कम छ, त्यसकारण त्यसलाई नै हामी भ्यालु अफ क्लोजिङ स्टक मानिरहेको छौँ। र क्लियरली बुझिदिनुहोस्, क्लोजिङ स्टकको कोस्ट प्राइस र मार्केट प्राइस पनि दिएको छ भने त्यो अवस्थामा दुईटै मध्ये जसको एमाउन्ट कम हुन्छ त्यही एमाउन्टलाई नै क्लोजिङ स्टकको भ्यालु चाहिँ मान्नुहोला। र यसमा मलाई विश्वास छ तपाईको चाहिँ कन्फ्युजन क्लियर भएको होला। अब म चाहिँ सल्युसन गरिरहेको छु र यसैमा म सल्युसन गरेर तपाईहरूलाई सम्झाउने प्रयास गरिरहेको छु। यहाँ म सल्युसनमा लेखिरहेको छु, यानि क्यालकुलेसन अफ COGS, ठिक छ नि, क्यालकुलेसन अफ COGS। र स्टुडेन्ट ध्यान दिनु, फर्स्ट क्वेसनमा कुनै किसिमको कन्फ्युजन थिएन, सेकेन्ड क्वेसनमा आएर क्लोजिङ स्टकमा कन्फ्युजन चाहिँ गरिदिएको थियो। त्यसरी तपाईहरूले सावधानी चाहिँ अपनाउनु होला। त्यसो भए अब फेरि त्यही हामी त गर्छौँ, त्यो के अर्थात् ओपनिङ स्टक यानि ट्रेडिङको अल डेबिट आइटमलाई हामी के गरिदिन्छौँ, एड गरिदिन्छौँ। त यहाँ ओपनिङ स्टक 1 लाख रुपैयाँ दिएको छ, म यहाँ 1 लाख रुपैयाँ लेखेँ। त्यसै गरी यहाँ मेटेरियल पर्चेज, मेटेरियल कन्ज्युम्ड वा सिधै पर्चेजेस पनि दिन सक्छ है, त्यसरी बुझिदिनु होला। त यहाँ डाइरेक्ट मेटेरियलको नाममा पनि दिन सक्छ। त्यो 7,50,000 हो, म 7,50,000 यहाँ लेखेँ। त्यसपछि यहाँ क्यारेज चाहिँ 70,000 दिएको छ, ठिक छ। क्यारेज वा carriage in, carriage on purchase, ठिक छ नि।
यो एमाउन्ट चाहिँ क्यारेजको 70,000 हो, म यहाँ 70,000 चाहिँ लेखेँ। त्यसै गरी यहाँ कस्टम ड्युटी 55,000 दिएको छ, अर्थात् कस्टम ड्युटी कति छ? 55,000। त म यो 55,000 चाहिँ लेखेँ। त्यसै गरी यहाँ डाइरेक्ट लेबर कोस्ट या वेजेज 30,000 चाहिँ दिएको हो यसको एमाउन्ट, म यहाँ 30,000 चाहिँ लेखेँ। त्यसपछि फेरि रोयल्टी अन प्रोडक्सन है, अब तपाईले यो अर चाहिँ होइन है, तर म चाहिँ के गरेको छु, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस इटिसी यस्तै यस्तै नाममा पनि आउन सक्छ, जो ट्रेडिङ एकाउन्टकै आइटम हो भन्ने बुझाउनको लागि मात्रै चाहिँ यो राखिदिएको छु। त खैर केही छैन, यहाँ म लेखिदिएँ royalty on production, royalty on production, royalty on production। यहाँ 45,000 दिएको हो, म 45,000 लेखेँ। यसरी यो सब जोड दिनुहुन्छ भने यो 10,90,000 रुपैयाँ हुन जान्छ। ठिक छ नि? कति हुन जान्छ? 10,90,000। अब यसबाट त हामी के गर्छौँ? क्लोजिङ स्टक घटाउँछौँ। अब यो क्लोजिङ स्टक घटाउने क्रममा फेरि ध्यान दिनुहोला, जुन प्राइस मार्केट प्राइस र कोस्ट प्राइस मध्ये जुन प्राइस कम हुन्छ त्यो एमाउन्टलाई हामी घटाउँछौँ। यहाँ हामी अब यो दुईटै मध्येको कम 1,50,000लाई नै क्लोजिङ स्टकको भ्यालु मानेर अनि हामी के गर्छौँ? घटाइदिन्छौँ। र यसरी यहाँ 10,50,000 हुनुपर्ने हो है, मिस्टेक भएको छ, यहाँ 10,50,000 हुने हो है। कति हुने हो? 10,50,000 रुपैयाँ। त्यसरी यो 10,50,000बाट 1,50,000 रुपैयाँ घट्यो भने यो सिओजिएस को नाममा हाम्रो 9 लाख हुन जान्छ। कति हुन जान्छ? 9 लाख भइहाल्छ। त्यसरी म तपाईहरुलाई सेकेन्ड क्वेसनको सल्युसन गरेर बताएँ र फेरि म तपाईहरुलाई बताइरहेको छु यो कोस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने, त्यसको फर्मेट र केही टिप्स सहित म चाहिँ योभन्दा पहिलाको भिडियोमा चाहिँ सेयर गरेको छु र यो भिडियो हेर्नुभन्दा पहिला त्यो भिडियो एकचोटि पक्कै हेर्नुहोला र त्यसको चाहिँ लिङ्क म डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। ल, यति भन्दै म चाहिँ फेरि आजको नेक्स्ट क्वेसनतिर पनि लागिरहेको छु। अब स्टुडेन्ट्स हेर्नुहोला, यहाँ क्वेसन थर्ड क्वेसनको नेचर यस प्रकार छ। थर्डमा कन्सिडर the following information. यहाँ opening stock 2,30,000, material purchase 8,50,000, carriage or freight 60,000, wages 45,000, closing stock 80,000, sales चाहिँ 12 लाख र एडिसनल इन्फर्मेसन दिएको छ। अब एडजस्टमेन्ट चाहिँ आयो। यहाँ के भन्छ भने opening stock was over valued by 30,000। हेर्नुहोस् त, अर्थात् यो जुन ओपनिङ स्टक दिइरहेछ नि 2,30,000, यो 30,000ले बढी देखाइएको छ रे। यसको अर्थ यो 2,30,000 त रङ भयो नि, त्यो हुनुपर्ने कति? 2 लाख, अर्थात् ओभर भ्यालुड एमाउन्ट हो नि। त्यसरी यदि ओपनिङ स्टकको एमाउन्ट ओभर भ्यालुड दियो भने त्यो अवस्थामा ओपनिङ स्टकको जति भ्यालु गिभेन हुन्छ त्यसबाट हामी घटाएर अनि अब यहाँ घटायो भने कति हुन्छ? 2,30,000बाट ओभर भ्यालुड 30,000 घटाइदियो भने तब 2 लाख हुन्छ। अर्थात् हामी अब क्यालकुलेसन गर्ने क्रममा, सिओजिएस क्यालकुलेसन गर्ने क्रममा ओपनिङ स्टकको भ्यालु यो 2,30,000 नलेखेर हामी 2 लाख लेख्छौँ। या हिन्ट्सले भनेको छ कि हो 30,000ले यो ओपनिङ स्टक बढी देखाइएको छ। त करेक्सन गर्नको लागि त के गरिदिनु पर्यो? घटाइदिनु पर्यो। त रियल भ्यालु कति हुन जान्छ? 2 लाख हुन जान्छ। जे होस्, फेरि यहाँ बीमा अर्थात् closing stock was under valued by 20%। लौ हेर्नुहोस्, यहाँ के भन्छ नि कि यो जुन क्लोजिङ स्टक 80,000 छ नि, यो चाहिँ 20%ले कम देखाइएको छ। यसको अर्थ 80,000 भन्दा त पक्कै बढी एमाउन्ट हुन्छ, किनभने यहाँ त हिन्ट्स भनिरहेको छ कि यो क्लोजिङ स्टक 20%ले कम देखाइएको छ। त्यसो भए फुल एमाउन्ट कति थियो त, रियल एमाउन्ट कति हुनुपर्ने हो? हो, म कसरी त्यो क्यालकुलेसन गर्ने त्यो चाहिँ सिकाउँछु। त्यसै गरी यहाँ छ purchases includes rupees 1,50,000 for purchase of plant and machinery। अर्थात् फेरि यहाँ अर्को गोलमाल गरिदियो। के हो भने यो जुन पर्चेज अफ मेटेरियल दिएको छ नि 8,50,000, यो पर्चेजमा 1,50,000 मेसनरी पर्चेजको एमाउन्ट चाहिँ इन्क्लुड भइसकेको छ। हुन्छ, कहिलेकाहीँ मिस्टेक त भइहाल्छन् अर्थात्, तर हामीले एउटा कुरो थाहा हुनुपर्छ, गुड्स र मेटेरियलको पर्चेज ट्रेडिङको डेबिटमा हामी लेख्छौँ, त्यहाँ मेसिन पर्चेज त लेख्दैनौँ। तर एउटा मिस्टेक के भइहाल्यो भने जुन मेसिन खरिद भएको छ नि 1,50,000को, यो एमाउन्ट यो पर्चेजमै चाहिँ इन्क्लुड भइसकेको हो। त्यसो भए त यो पर्चेज चाहिँ त गलत हो नि त, 8,50,000 त नहुनु पर्ने हो। त्यसो भए जब हामी क्यालकुलेसन गर्छौँ त्यति बेला यो 8,50,000बाट यो मेसनरीको एमाउन्ट 1,50,000लाई हामी के गरिदिन्छौँ, माइनस गरिदिन्छौँ, अनि रियल पर्चेज अफ गुड्स या मेटेरियलको एमाउन्ट आइहाल्छ। त्यसै गरी फेरि अर्को डीमा पनि वेजेसमा फेरि एउटा एडजस्टमेन्ट दिइहाल्यो, करेक्सन गर्नुपर्ने इन्फर्मेसन, अर्थात् wages includes rupees 5,000 for installation wages of plant and के छ मेसनरी। अब हेर्नुहोस् न यहाँ के भन्छ कि यो जुन वेजेस देखाइएको छ नि, यो वेजेसमा त 5,000 रुपैयाँ कसको वेजेस इन्क्लुड छ, यानि जुन प्लान्ट एन्ड मेसनरी खरिद गरिएको छ त्यसमा लागेको इन्स्टलेसन चार्जसँग रिलेटेड वा इन्स्टलेसन वेजेस हो, ठिक छ नि। त्यो प्लान्ट एन्ड मेसनरीलाई इन्स्टल गराउँदा त्यसमा लेबरहरू जो युज भएको छ त्यसको चाहिँ पेमेन्ट गरिएको हो। अब स्टुडेन्ट्स हामीलाई थाहा हुनुपर्छ कुनै एसेट्स खरिद गर्दा त्यसमा लाग्ने खर्चहरू त्यो एसेट्समै एड भएर ब्यालेन्स सिटमा लेखिन्छ। त्यसो भए त यो 5,000 रुपैयाँ त प्लान्ट एन्ड मेसनरीको भ्यालु हुन जान्छ, किनभने प्लान्ट एन्ड मेसनरीमा युज भएको छ। त्यसकारण यो वेजेस जो देखाइएको छ यहाँ 45,000, त्यसबाट यो 5,000 रुपैयाँ हामी घटाइदिन्छौँ। र फेरि ध्यान दिनुहोला, कुनै एसेट्स खरिद गर्दा त्यसमा लाग्ने जो कोस्टहरू छ सुरुवातको, त्यो सबै कोस्टलाई हामी जोडेर अनि ब्यालेन्स सिटमा लेख्छौँ। त्यसकारण यो मेसिनसँग रिलेटेड भएको कारणले गर्दा, मेसिन पर्चेज र इन्स्टलेसनसँग रिलेटेड भएको कारणले गर्दा यो 5,000 यो वेजेसबाट चाहिँ के हुन्छ, घट्छ। भन्नुको अर्थ यहाँ त यसरी देखियो कि ओपनिङ स्टकमा पनि एडजस्टमेन्ट यानि करेक्सन गर्नुपर्ने, पर्चेजमा पनि करेक्सन गर्नुपर्ने, वेजेसमा पनि करेक्सन गर्नुपर्ने, क्लोजिङ स्टकमा पनि करेक्सन गर्नुपर्ने भयो। र ध्यान दिनु, जरुरी छैन कि यसमा दिएको जति इन्फर्मेसनहरू छ धेरैमा चाहिँ एडजस्टमेन्ट हुन्छ, त्यस्तो होइन। जसमा करेक्सन गर्नको लागि एडजस्टमेन्टमा भन्छ, एडिसनल इन्फर्मेसनले भन्छ, हो त्यो यो एडिसनल इन्फर्मेसनको आधारमा यो ट्रेडिङको जुन एलिमेन्टहरू छ अर्थात् सम्बन्धित एलिमेन्टमा हामी के गर्छौँ, करेक्सन गर्छौँ। त्यसो भए कसरी करेक्सन गर्ने, एकछिन वेट गर्नुहोस्। यही क्वेसनलाई यो फर्मेटमा पनि दिन सक्छ। जस्तो हेर्नुहोस् न, ट्रेडिङ एकाउन्ट मैले यहाँ लेखेँ, यानि सेम क्वेसन हो, यानि क्लोज के अरे सेल्स दिएको छ 12 लाख, क्लोजिङ स्टक दिएको छ 80,000, त्यही ओपनिङ स्टक 2,30,000, मेटेरियल पर्चेज 8,50,000, यो सब चाहिँ दिएको छ। इभेन यहाँ त ग्रस प्रफिट पनि निकालेर दिइसकेको छ 95,000। र त्यसपछि यहाँ opening stock was over valued, closing stock under valued by 20%, material purchase includes है Rupees 1,50,000 for purchase of plant and machinery। त्यसपछि wages includes rupees 5,000 for installation wages of plant and machinery र कोस्ट अफ गुड्स सोल्ड। भन्नुको मतलब यहाँ ट्रेडिङ एकाउन्ट तपाईँलाई दिइहाल्छ र त्यसपछि एडिसनल इन्फर्मेसनमा कहाँ कहाँ करेक्सन गर्नुपर्ने हो, त्यो चाहिँ इन्फर्मेसन यहाँ दिन्छ र यसैको आधारमा हामी के गर्छौँ? करेक्सन गर्छौँ। स्टुडेन्ट्स, ध्यान दिनुहोस्, यहाँ त जब यसमा ट्रेडिङ एकाउन्टमा लेखिएको जो इन्फर्मेसन छ, त्यसको एमाउन्टै भनिरहेको छ नि गलत हो, करेक्ट छैन। यसको मतलब त्यो त ग्रस प्रफिट पनि त के होला? रङ होला नि त, किनभने क्लोजिङ स्टक कम देखाइएको छ, यो त अझ बढी हुनुपर्ने थियो। हो, कति हुन्छ त्यो एकछिन पछि बताउँछु। त्यसो भए यहाँ भन्छ ओपनिङ स्टक त 30,000ले बढी छ, अर्थात् यो त कम हुनुपर्ने थियो। त्यसै गरी पर्चेज चाहिँ 8,50,000 नभएर त्यो 1,50,000 घटाएर चाहिँ 7 लाख हुनुपर्ने हो। त्यसै गरी यहाँ वेजेसमा पनि त 45,000 नहुनुपर्ने हो, त्यो त 40,000 हुनुपर्ने हो। यो वेजेस जो प्लान्ट एन्ड मेसिनरीसँग रिलेटेड हो, त्यो त हामीले घटाइदिनु पर्ने हो। अर्थात् यहाँ एकाउन्टिङ गर्ने बेलामा यहाँ मिस्टेक त भएकै हो, यसकारण यो ग्रस प्रफिट पनि मिस्टेक छ। यस कारणले cost of good sold calculation गर्ने बेलामा ट्रेडिङ एकाउन्टको यो इन्फर्मेसनको साथसाथ यो जुन एडजस्टमेन्ट दिएको छ, हो, यसैको हेल्पबाट हामी कोस्ट अफ गुड सोल्ड चाहिँ के गर्छौँ? क्यालकुलेट गर्छौँ। त्यसो भए अब हामी कोस्ट अफ गुड सोल्ड कसरी क्यालकुलेसन गर्ने, म यसैको बेसबाट तल तपाईँहरूलाई सिकाउने प्रयास चाहिँ गरिरहेको छु। क्वेसन चाहिँ म यहाँ हेर्नुहोला, यानि कि यही चाहिँ म के गरिरहेको छु, क्यालकुलेसन चाहिँ गरेर सम्झाउने प्रयास चाहिँ गरिरहेको छु। जस्तो हेर्नुहोला सल्युसनमा, ठिक छ नि? सल्युसन चाहिँ यसरी हेर्नुहोला, यहाँ calculation of cost of goods sold। सबभन्दा पहिला म यहाँ ओपनिङ स्टक लेख्छु, ठिक छ नि? Opening stock. Students, ध्यान के दिनुहोला, यो ओपनिङ स्टक नि के भनेको छ, 30,000ले ओभर भ्यालुड भएको छ र यो एमाउन्टमा दिएको छ। हो, यदि ओपनिङ स्टकमा ओभर भ्यालुड एमाउन्टमा दिएको छ भने यो एमाउन्ट जुन छ त्यसबाट यो एमाउन्ट ओभर भ्यालुडको घटाइदिने। तर यदि मानिलिनुहोस् कि यहाँ ओपनिङ स्टक छ र यहाँ अन्डर भ्यालुड एमाउन्ट दिएको भए तब हामी के गरिदिने, जोडिदिने। अर्थात् यो क्वेसनमा त के भएको छ, ओभर भ्यालुड हो। यस कारणले गर्दा तपाईलाई राम्ररी थाहा छ कि 2,30,000 जुन एमाउन्ट गिभेन हो, यो गिभेन हो, त्यसबाट माइनस गरिदिनु होला यो over valued amount। Over valued amount, over valued amount कति छ, 30,000, 30,000। त यो सम्झाउनको लागि मैले तपाईहरुलाई यसरी लेखिरहेको छु, तपाईहरुले त सर्टकटमा चाहिँ लेखिदिनु होला। त्यसरी करेक्टेड, एडजस्टेड वा करेक्टेड ओपनिङ स्टकको भ्यालु कति हुन जान्छ, यहाँ हामी कति लेखिदिन्छौँ, 2 लाख रुपैयाँ। कति लेख्ने, 2 लाख रुपैयाँ। यसरी 2 लाख रुपैयाँ म यहाँ लेखेँ। र ध्यान दिनुहोला, यानि ओपनिङ स्टक दिएको छ त्यही एमाउन्ट म लेखेँ र यहाँ ओभर भ्यालुड दिएको कारणले म माइनस गरेँ। तर ध्यान दिनुहोस्, यदि अन्डर भ्यालुड दिएको भए तब त्यो एमाउन्टलाई म के गर्थेँ, यहाँ एड गर्थेँ। तर यो केसमा ओभर भ्यालु हो त म के गरिदिएको छु, घटाइदिएको छु। त्यसै गरी अब म फेरि यहाँ एड गर्छु पर्चेजेज वा नेट पर्चेजेज, ठिक छ नि? त यसरी म पर्चेजेजमा पनि अब यसरी हेर्छु कि यो जुन पर्चेज दिएको छ 8,50,000 नि, यो 8,50,000बाट माइनस गरिदिनु होला यो एमाउन्ट पर्चेज इन्क्लुड्स 1,50,000 छ नि, त्यो प्लान्ट एन्ड मेसिनरीको हो। त 1,50,000 पर्चेजमा इन्क्लुड भएको छ। यदि यो पर्चेजमा इन्क्लुड नभएको भए तब त यो घटाउनु पर्दैन थियो, तर यहाँ त पर्चेजमा इन्क्लुड छ नि, त्यस कारणले 8,50,000बाट म यो प्लान्ट मेसिनरीको, यो मेसिनरीको एमाउन्ट चाहिँ म के गरिदिएँ, घटाइदिएँ। यसको मतलब real purchase of goods or material कति हुन जान्छ, यहाँ 7 लाख एमाउन्ट हुन जान्छ। ठिक छ। त्यसै गरी यहाँ अब हामी के लेख्छौँ, त्यसै गरी क्यारेज। त क्यारेजको एमाउन्ट यदि हेर्नुहुन्छ भने यो क्वेसनमा 60,000 हो, त म यहाँ 60,000 चाहिँ लेखेँ क्यारेजको एमाउन्ट। त्यसै गरी अब फेरि यहाँ वेजेस दिएको छ 45,000। यो वेजेसमा पनि त एडजस्टमेन्ट देखियो नि, त वेजेसको एमाउन्ट कति छ, 45,000। त यो 45,000बाट माइनस गर्नुहोला वेजेस फर इन्स्टलेसन, यो बुझ्नको लागि है, इन्स्टलेसन अफ के मेसिनरी, यो एमाउन्ट चाहिँ घटाइदिने, ठिक छ नि। त्यसो भए यो 5,000 रुपैयाँ यसमा छ, 5,000 हो, त यो 5,000 रुपैयाँ 45,000बाट घटाइसकेपछि यो एमाउन्ट हुन जान्छ हाम्रो लागि कति, 40,000। त्यसरी 40,000 चाहिँ म लेखेँ। त्यसरी ट्रेडिङको जुन डेबिटको आइटमहरू थियो त्यसलाई यो एडजस्टमेन्टको आधारमा करेक्सन गरेर करेक्टेड एमाउन्ट यहाँ म लेखेँ। त्यसपछि अब यो सबलाई चाहिँ हामी के गरिदिन्छौँ, जोडिदिन्छौँ, ठिक छ नि। अब जोडिसकेपछि यो हाम्रो लागि कति हुन जान्छ, 9 लाखको हाराहारीमा, होइन 7 2 9, यो 10 लाख हुन्छ, यानि यो 10 लाख भइहाल्यो, ठिक छ। त्यसरी म चाहिँ के गरिदिएँ, 10 लाख रुपैयाँ चाहिँ लेखेँ। अब फेरि यहाँ क्लोजिङ स्टक त छ, यो यहाँ क्लोजिङ स्टकमा के छ हेर्नुहोस् त, पर्सेन्टेजमा छ, 20%ले अन्डर भ्यालुड भएको छ हो। यस अवस्थामा फेरि म अब कसरी करेक्सन गरिरहेको छु त हेर्दै रहनुहोला। लेस यहाँ क्लोजिङ स्टक र यदि पर्सेन्टेजमा दियो भने अब यहाँ अन्डर भ्यालुड दिएको छ, त्यस अवस्थामा म तपाईहरुलाई के सिकाएको छु भने यहाँ यसरी गर्नुहोला, यानि जुन गिभेन क्लोजिङ स्टकको एमाउन्ट हो, क्लोजिङ स्टकको एमाउन्ट जो छ त्यो एमाउन्ट कति दिएको छ यहाँ क्वेसनमा, 80,000। यो 80,000मा तपाई डिभाइड यस प्रकार गर्नुहोला है, अर्थात् 1 माइनस गर्नुहोला है। ध्यान दिनु, यदि पर्सेन्टेजमा दियो भने, अन्डर भ्यालुड दियो भने नि 1 minus decimal form of percentage under valued, percentage under valued. अब क्लोजिङ स्टकमा हो त closing stock in closing stock लेख्दा हुन्छ। अब सोच्नुहोस् त, यहाँ त 80,000 क्लोजिङ स्टकको एमाउन्ट दिएको छ र यहाँ म के लेखेँ, 1 minus decimal form of percentage के अन्डर भ्यालुड। त यहाँ 20% छ नि, त यो 20%को ठाउँमा तपाई यसरी बुझ्नुहोस् त, 20%को ठाउँमा 0.2, यही हो डेसिमल फर्म, ठिक छ नि। यो के हो, डेसिमल फर्म। त यो डेसिमल फर्म चाहिँ यहाँ लेखिदिनु र ध्यान रहोस्, यदि यो क्वेसनमा अहिले अन्डर भ्यालुड हो त यहाँ 1 minus decimal form of under valued लेखे, तर यदि पर्सेन्टेजमा ओभर भ्यालुड दिएको भए तब यहाँ 1 plus decimal form of over valued लेख्थे, ठिक छ नि। तर यहाँ क्वेसनमा के छ, अन्डर भ्यालुड हो, त म के गर्छु, 1 minus decimal form of percentage under valued. त यहाँ 20% हो, यसको मतलब कति लेख्छु यहाँ 0.2। त्यसो भए यहाँ 1बाट 0.2 घटाइदिनुहुन्छ भने, 1बाट 0.2 घटाइदिनुहुन्छ भने यो 0.8 भइहाल्छ। के भइहाल्छ? 0.8 भइहाल्छ। अब 80,000मा अब 0.8ले डिभाइड गरिदिनु भयो भने यो एमाउन्ट 1 लाख आइहाल्छ। कति आइहाल्छ? 1 लाख आइहाल्छ। हो, कतिले फेरि यसको अर्को अर्को पनि टेक्निक छ है, तरिकाहरू छ, त्यसरी पनि गर्दा हुन्छ। तर म तपाईँलाई यो मेथड चाहिँ बताइरहेको छु, किनभने अघिल्लो भिडियोमा मैले यस्तै तरिकाले चाहिँ निकाल्नु भनेको सिकाएको छु। यस कारणले गर्दा म त्यही फर्मेटमा रहेर यहाँ सल्युसन चाहिँ गरिरहेको छु। पुनः ध्यान रहोस्, यदि यो पर्सेन्टेज जुन दिएको छ यो पर्सेन्टेज अन्डर भ्यालुड भयो भने 1बाट माइनस गर्नुहोला, तर यहाँ पर्सेन्टेज ओभर भ्यालुड दियो भने 1मा प्लस गरिदिनु होला र जति एमाउन्ट माथि क्लोजिङ स्टक हुन्छ त्यसमा तलकोले डिभाइड गरेर अनि चाहिँ एमाउन्ट लेख्नुहोला। त्यसरी यो क्यालकुलेसन गरिसकेपछि जुन फाइनल हाम्रो एन्सर आउँछ यो नै के भइहाल्छ? सिओजिएस। त्यसरी यो 9 लाख रुपैयाँ सिओजिएस निकाले। यसमा चारवटामा चाहिँ के दिएको थियो? एडजस्टमेन्ट चाहिँ दिएको थियो र म स्टेप बाई स्टेप चाहिँ करेक्सन गरेर तपाईलाई सिओजिएस कसरी निकाल्ने त्यो चाहिँ सेयर गर्ने प्रयास चाहिँ गरेँ र मलाई विश्वास छ यो क्वेसन पनि समझमा आएको होला। र प्राय यस्तै किसिमको क्वेसनहरू एक्जामिनेसनमा आउने गर्दछ, त्यो फेरि इन्कम फ्रम प्रोफेसनको क्वेसनमा है। त्यसो भए अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। यहाँ अब हेर्नुहोला, यानि कुनै इयरको यो क्वेसन हो, इन्कम फ्रम बिजनेस च्याप्टरबाट यो क्वेसन लिएको छ भने मेरो चाहिँ यहाँ मात्रै ओपनिङ र क्लोजिङ स्टक वा पर्चेज वा ट्रेडिङ एकाउन्टको जुन डेटाहरू छ त्योसँग रिलेटेड यदि एडिसनल इन्फर्मेसन छ भने त्यसको आधारमा करेक्सन गरी सिओजिएस कसरी निकाल्ने त्यो चाहिँ यहाँ बताइरहेको छु। यसकारण मलाई पुरै क्वेसन चाहिँ यहाँ जरुरी छैन। म यहाँ के गर्छु मात्रै चाहिँ आज हामी यो ट्रेडिङ एकाउन्टसम्मको मात्रै चाहिँ डाटा हामी लिन्छौँ सिओजिएस पर्पसले र त्यसपछि यो सँग रिलेटेड ट्रेडिङ एकाउन्टसँग रिलेटेड जो अदर यदि एडिसनल इन्फर्मेसनमा दियो भने त्यसलाई पनि हामी के गर्छौँ, कन्सिडर गर्छौँ। र यो क्वेसन पढ्दाखेरि मात्रै एउटा एडिसनल इन्फर्मेसन हो, यानि कि opening stock and closing stock both was over valued by 20%। ठिक छ नि? यहाँ के भनेको छ, दुईटै चाहिँ 20%ले के हो रे, बढी हो। अब हेर्नु होला, अरू जुन तल दिएको इन्फर्मेसनहरू छ यहाँ एसेट्स पर्चेज हो है, तर यो पर्चेजमा चाहिँ एसेट्स इन्क्लुड भएको यहाँ इन्फर्मेसन छैन, त्यसकारण मात्रै चाहिँ ओपनिङ र क्लोजिङ स्टकमा मात्रै एडजस्टमेन्ट दिएको हो। त हामी त्यसलाई नै ध्यान राखेर अनि सिओजिएस निकाल्छौँ। भन्नुको मतलब यहाँ opening stock over valued by 20% हो। यसको अर्थ यो जुन ओपनिङ स्टक देखाइरहेको छ नि 1,20,000, यो चाहिँ 20%ले बढी हो रे। त्यसो भए त यसलाई त घटाउनु पर्यो, यो एमाउन्ट त कम हुनुपर्ने हो। कति आउँछ त्यो चाहिँ पछिको कुरो म बताउँछु पनि। र त्यसै गरी क्लोजिङ स्टक पनि ओभर भ्यालुड भएको छ 20%ले। यहाँ हेर्नुहोस् न, 20%ले के भएको छ, बढी भएको हो। त्यसो भए उसको रियल भ्यालु कति त? यो त पक्कै 1,80,000 भन्दा कम हुनुपर्ने हो, किनभने यहाँ क्वेसनले त भनिरहेको छ एडिसनल इन्फर्मेसनमा कि opening and closing stock was over valued more valued by 20%, यानि ओपनिङ र क्लोजिङ स्टक 20%ले बढी देखाइएको छ। तब करेक्सन गर्नको लागि त घटाउनु पर्यो, रियल पोजिसनमा ल्याउनु पर्यो हो। त्यसो भए अब कसरी चाहिँ हामी यो क्वेसन यदि भनौँ न इन्कम फ्रम बिजनेसको क्वेसन दियो भने यस्तो पाराको त्यो अवस्थामा सिओजिएस निकाल्नु पर्ने हुन्छ। हामीले सिओजिएस कसरी निकाल्ने त्यो मात्र म सिकाइरहेको छु। अर्थात् यो सिओजिएस सेपरेट सर्ट क्वेसन पनि इक्जाममा आउन सक्छ भने इन्कम फ्रम बिजनेसको क्वेसन सोल्भ गर्ने क्रममा सिओजिएस कम्पलसरी निकाल्नु नै पर्ने हुन्छ। यस कारणले गर्दा म सिओजिएस अनेक अनेक क्वेसनको सिचुएसनमा अर्थात् कसरी चाहिँ हामीले सोल्भ गर्ने त्यो चाहिँ सिकाउने प्रयास गरिरहेको छु। त्यसो भए म यहाँ सल्युसनतिर पहिला लागिरहेको छु र सल्युसन म चाहिँ यहाँ गर्ने प्रयास गरिरहेको छु। अर्थात् सल्युसन अर्थात् यहाँ क्यालकुलेसन अफ यहाँ क्यालकुलेसन अफ सिओजिएस, ठिक छ। अब हेर्नु होला, सबभन्दा पहिला त हामी के लेख्छौँ? Opening stock. अब हेर्नु होला, यहाँ पर्सेन्टेजमा दिएको छ, एमाउन्टमा दिएको छैन। र ध्यान दिनु होला, एमाउन्टमा दिएको भए ओभर भ्यालुड तब त डाइरेक्ट म माइनस गरिदिन्थेँ 1,20,000बाट। यहाँ त पर्सेन्टेजमा दिएको हो। मैले जुन अघिल्लो भिडियोमा जुन फर्मेट बताएको छु त्यही फर्मेटको बेसमा म त्यहाँ के भनेको थिएँ भने जुन गिभेन क्लोजिङ स्टक अर्थात् यहाँ त ओपनिङ स्टक हो, त यहाँ गिभेन जो ओपनिङ स्टक हुन्छ नि, गिभेन ओपनिङ स्टकको एमाउन्ट अर्थात् यहाँ 1,20,000 पहिला लेख्ने र त्यसपछि अब हेर्नुहोला यहाँ 1 र प्लस गर्नुहोला, ओभर भ्यालुड रह्यो भने प्लस गर्नुहोला र डेसिमल फर्म भनेको छु है। अर्थात् यसको डेसिमल फर्म जुन हेर्नुहुन्छ भने यो 0 पोइन्ट कति भइहाल्छ, 2 भइहाल्छन्, ठिक छ नि। 20%लाई म डेसिमल फर्ममा कन्भर्ट गरिदिएँ यानि 0.2। त्यसो भए यहाँ अब म के गर्छु, 1 प्लस 0.2 यानि यो ओभर भ्यालुड, यदि अन्डर भ्यालुड भएको भए त 1 माइनस गर्थे 0.2, यहाँ ओभर भ्यालुड दिएको कारणले के गरिदिनु होला 1 प्लस 0.2 है, यानि 1 plus decimal of the what over valued percentage, त्यसरी 1.2 हुन जान्छ। त्यसरी 1,20,000मा 1.2ले यदि डिभाइड गर्नुहुन्छ भने यो एमाउन्ट करेक्टेड भएर 1 लाख आउँछ, ठिक छ नि। त्यसो भए फेरि अब हामी के गर्छौँ, पर्चेजेस लेख्छौँ। र स्टुडेन्ट्स ध्यान दिनुहोला, यो क्वेसनमा पर्चेजसँग रिलेटेड कुनै एडजस्टमेन्ट दिएको छैन, यो एसेटसँग रिलेटेड हो है, त्यो पर्चेजमा इन्क्लुड नभएको डाटाहरू छ। अब जति मलाई जरुरी छ त्यो डेटाहरू मात्रै यहाँ लिएको छु। त्यसो भए पर्चेजको एमाउन्ट जो दिएको छ 10 लाख, त्यो जे छ त्यही लेखिदिनु होला, त्यसमा कुनै चेन्जेस हामी गर्दैनौँ। त्यसै गरी यो क्वेसनमा वेजेससँग रिलेटेड कुनै चाहिँ एडजस्टमेन्ट थिएन, त्यस कारणले गर्दा यहाँ वेजेसको एमाउन्ट 4 लाख रुपैयाँ म जस्ताको त्यस्तै लेखिदिन्छु भने। त्यसै गरी फेरि यहाँ ट्रेडिङको डेबिट अर्थात् यहाँ डाइरेक्ट एक्सपेन्सेसको एमाउन्ट दिएको छ कति, 2,60,000, म 2,60,000 लेखेँ। र तपाईलाई थाहा छ यहाँ हामी ग्रस प्रफिट र सेल्स चाहिँ लेख्दैनौँ, ठिक छ नि। त्यसो भए यो ट्रेडिङ एकाउन्टको अल डेबिट आइटम तर यो ग्रस प्रफिट बाहेक यो सबलाई चाहिँ हामी के गरिदिन्छौँ, जोडिदिन्छौँ, ठिक छ नि। के गरिदिन्छौँ, यो सबलाई चाहिँ हामी जोडिदिन्छौँ। यसरी जोडेर 17,60,000 रुपैयाँ चाहिँ आउँछ। त्यसरी जोडिदियो भने 17,60,000 रुपैयाँ यो आउँछ। त्यसो भए अब त हामीले लेस के गर्नु पर्यो, क्लोजिङ स्टक। त्यसरी यो क्लोजिङ स्टकको लागि, ठिक छ नि, यो क्लोजिङ स्टकको लागि फेरि त्यही कुरो, यानि जो गिभेन एमाउन्ट छ अर्थात् यो 1,80,000 ट्रेडिङ एकाउन्टबाट म लेखेँ, यानि यहाँबाट जे दिएको हो गिभेन त्यो लेख्ने। त्यसपछि पर्सेन्टेजमा दियो भने है त यहाँ त दिएको छ closing stock is also here over valued by 20% हो, त ओभर भ्यालुड रह्यो भने पर्सेन्टेजमा तब के गर्नु होला, 1 प्लस, ठिक छ नि, फेरि 0.2। र जरुरी छैन ओपनिङ र क्लोजिङ स्टकमा सेम पर्सेन्टले ओभर भ्यालुड नै हुन्छ भने कुनै अन्डर भ्यालुड पनि हुन सक्छ, डिफरेन्ट रेटले पनि अन्डर ओभर भ्यालुड हुन सक्छ। तर यो क्वेसनमा सेम पर्सेन्टेजले दुइटै ओभर भ्यालुड भएको हो। त्यसकारण जसरी ओपनिङ स्टकमा गरेको छु ठिक त्यही ट्रिक चाहिँ क्लोजिङ स्टकमा गर्छौँ, सेम है, कुनै चेन्जेस हुँदैन। नबुझ्नु होला ओपनिङ स्टकको लागि अलग चाहिँ ट्रिटमेन्ट, क्लोजिङ स्टकको चाहिँ अलग ट्रिटमेन्ट होइन। यहाँ पनि ओभर भ्यालुड थियो प्लस गरे, यहाँ पनि ओभर भ्यालुड हो प्लस गरे, अर्थात् 1.2। त्यसरी तपाईँ 1,80,000मा 1.2ले यदि डिभाइड गर्नुहुन्छ भने यो एमाउन्ट 1,50,000 हुन जान्छ, ठिक छ नि। त्यसो भए फाइनल जुन रिजल्ट आउँछ सिओजिएस, अर्थात् यो सिओजिएस कति आइहाल्छ 16,10,000 रुपैयाँ, ठिक छ नि। अब स्टुडेन्ट्स ध्यान दिनुहोला, म यो पुरै कम्प्लिट चाहिँ सोलुसन गरिरहेको छुइनँ, होइन, यो इन्कम फ्रम बिजनेसको क्वेसन हो भने यसैबाट म कोस्ट अफ गुड सोल्ड निकाल्ने तरिका सिकाइरहेको छु या कसरी निकाल्ने त्यो चाहिँ म यहाँ सल्युसन गरेर सम्झाएँ। अब फेरि म नेक्स्ट क्वेसनतिर लागिरहेको छु र नेक्स्ट क्वेसनको नेचर हेर्नुहोस्। यहाँ नेक्स्ट क्वेसनमा फेरि हेरौँ त, यहाँ ट्रेडिङ एकाउन्टको इन्फर्मेसनहरू दिएको छ, यतातिर हामी इग्नोर गर्छौँ, ठिक छ, मतलब राख्दैनौँ सिओजिएस पर्पसले। तर योसँग रिलेटेड यदि एडिसनल इन्फर्मेसनमा केही डाटाहरू छ भने त्यो अवस्थामा चाहिँ हामी के गर्छौँ, यहाँ कन्सिडर गर्छौँ। यो क्वेसनमा पनि मात्रै ओपनिङ र क्लोजिङ स्टकसँग रिलेटेड मात्रै चाहिँ एडजस्टमेन्ट छ। यो चाहिँ प्लान्ट एन्ड मेसिनरीको ओपनिङ रिटर्न डाउन भ्यालु है, त्यसै गरी पर्चेज दिएको छ, अर्थात् यहाँ पर्चेजमा इन्क्लुड प्लान्ट एन्ड मेसिनरीको इन्फर्मेसनहरू छैन, अर्थात् मात्रै चाहिँ ओपनिङ र closing stock both are over valued. फेरि हेर्नुहोस् त, ओभर भ्यालुडको केस आइहाल्यो नि, अर्थात् यो 0.20, यसलाई डेसिमल फर्ममा, यो पर्सेन्टेजलाई मैले डेसिमल फर्ममा लगेँ त कति आइहाल्यो 0.20। र योभन्दा पहिलाको जस्तै सेम क्वेसन छ हो, यसमा एमाउन्ट चाहिँ के भएको छ अलिकता डिफरेन्ट भएको हो, अरू खास पनि केही होइन, यसमा जस्ट के भएको छ एमाउन्ट चाहिँ डिफरेन्ट भएको हो। त म सर्टकटमा फटाफट चाहिँ यसको सल्युसन गरिरहेको छु। यस प्रकार हेर्नुहोला, अर्थात् ट्रेडिङको ओपनिङ यो जति आइटमहरू छ डेबिट आइटमहरूलाई जोड्छु त यहाँ म सल्युसनमा लेखिरहेको छु, यानि क्यालकुलेसन अफ सिओजिएस, ठिक छ नि। यहाँ क्यालकुलेसन अफ सिओजिएस हेर्नुहोला, यहाँ ओपनिङ स्टक, त ओपनिङ स्टकको एमाउन्ट नि यहाँ दिएको छ 2,40,000 भने यहाँ पर्सेन्टेजमा दिएको कारणले है र ओभर भ्यालुड भएको कारणले म यहाँ के गरिदिन्छु 1 प्लस 0.2 यो डेसिमल फर्म यहाँ डिभाइड गर्नुहोला र यो रिजल्ट आइहाल्छ 2 लाख। त्यसो भए फेरि म यहाँ एड गरिदिन्छु पर्चेजेज। पर्चेजमा कुनै किसिमको एडजस्टमेन्ट छैन, त्यस कारणले फाइनली चाहिँ पर्चेज यहाँ 10 लाख दिएको हो, म 10 लाख रुपैयाँ लेखेँ। त्यसै गरी लेबर कोस्ट 4,50,000 हो, यसमा पनि कुनै किसिमको एडजस्टमेन्ट छैन, त लेबर कोस्ट 4,50,000 चाहिँ म लेखेँ। फेरि हेर्नु होला, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस 3 लाख हो, त म यहाँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, ठिक छ, यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस 3 लाख रुपैयाँ म यहाँ लेखेँ, ठिक छ नि। त्यसरी अब यो सबै एमाउन्टहरू यदि हामी जोडिदिन्छौँ भने 19,50,000 हुन्छ, त म यहाँ 19,50,000 रुपैयाँ लेखेँ। त्यसो भए फेरि अब हामीलाई के घटाउनु पर्यो, क्लोजिङ स्टक। त क्लोजिङ स्टकको एमाउन्ट यहाँ हेर्नुहोस् त कति दिएको छ, 3,60,000। त यहाँ 3,60,000 लेख्नुहोस् र त्यसपछि 1 प्लस 0.2 यानि कि decimal form of over valued, त ओभर भ्यालुड कति छ 20%, त्यसरी डिभाइड गरिदिनु होला 1.2ले र यो एमाउन्ट कति आइहाल्छ? 3 लाख। त्यसो भए यो सिओजिएस जब हामी क्यालकुलेट गर्छौँ, यसको चाहिँ फाइनल एमाउन्ट कति हुन जान्छ? 16,50,000। यानि यसबाट यो घटाइदिए भने 16,50,000 रुपैयाँ म लेखेँ। मलाई विश्वास छ तपाईहरुलाई यो क्वेसन समझमा आएको होला। अर्थात् यस्तो इन्कम फ्रम बिजनेसको क्वेसन दियो भने त्यो अवस्थामा सिओजिएस कसरी क्यालकुलेट गर्ने म स्टेप बाई स्टेप यसरी चाहिँ सम्झाउने प्रयास गरेँ। अब नेक्स्ट क्वेसनको नेचर एकचोटि हेरौँ, त्यहाँ कस्ता कस्ता एडजस्टमेन्टहरू दिएको छ म यहाँ बताउने प्रयास गरेँ। हेर्नुहोला है, यहाँ यो क्वेसनमा पनि के ध्यान दिनुहोला भने नि, यहाँ यो ट्रेडिङ एकाउन्ट चाहिँ दिएको छ, यो ट्रेडिङ एकाउन्ट दिएको छ र यो ट्रेडिङ एकाउन्टसँग रिलेटेड एडजस्टमेन्ट यदि हामी हेऱ्यौँ भने एउटा एडजस्टमेन्ट चाहिँ यहाँ छ, अरू चाहिँ पर्चेजमा छैन, तर यहाँ चाहिँ एडजस्टमेन्ट चाहिँ छ। हेर्नुहोस् न, ओपनिङ स्टक है, opening stock under valued by 5%। लौ है, हेर्नु अलि फरक भयो र अन्डर भ्यालुड हो है, के हो? Under valued. र क्लोजिङ स्टक जो छ नि ओभर भ्यालुड भएको छ, हेर्नुहोस् त ओभर भ्यालुड भएको छ। लौ फरक भयो नि त यहाँ, यानि कि ओपनिङ स्टक 5%ले कम देखाइएको छ, कम लेखिएको छ भने क्लोजिङ स्टक जुन यहाँ लेखिएको छ नि यो 10%ले बढी लेखाइसकेको छ। हो, त्यसो भए कसरी करेक्सन गर्ने? र पुनः म स्टुडेन्ट्स ध्यान दिलाइदिउँ कि यसमा यो क्वेसनमा पर्चेजसँग रिलेटेड, वेजेससँग रिलेटेड कुनै किसिमको एडजस्टमेन्ट दिएको छैन। त्यस कारणले गर्दा म मात्र कसलाई करेक्सन गर्छु? ओपनिङ स्टकलाई करेक्सन गर्छु, पर्चेजलाई के अरे यो क्लोजिङ स्टकलाई करेक्सन गरेर अनि मात्रै म के गरिदिन्छु? सिओजिएस निकाल्छु। त्यसो भए फेरि अब हेरौँ यहाँ सल्युसनतिर। यहाँ calculation of COGS, calculation of COGS, ठिक छ नि, क्यालकुलेसन अफ सिओजिएस। त्यसो भए यहाँ सबभन्दा पहिला ओपनिङ स्टक लेख्छु र स्टुडेन्ट्स ध्यान दिनुहोला, यदि पर्सेन्टेजको आयो अन्डर र ओभर भ्यालुड, त्यो अवस्थामा जुन एमाउन्ट दिएको हुन्छ त्यसमा डिभाइड गर्ने प्रयास गर्नुहोला, ठिक छ नि, डिभाइड गरेर निकाल्नुहोला। जस्तो यहाँ ओपनिङ स्टक 95,000 दिएको छ नि, त्यसमा डिभाइड गर्ने। अब कसरी डिभाइड गर्ने त्यो सावधानी चाहिँ अपनाउने। त्यो के यहाँ अन्डर भ्यालुड दिएको छ नि, तब के गर्ने? 1 minus decimal form of under valued. त यहाँ अन्डर भ्यालुडको डेसिमल फर्म कति भइहाल्छ? 0.0.05, ठिक छ नि। अर्थात् 5%लाई डेसिमल फर्ममा कन्भर्ट गरे भने 0.05। त्यसो भए यहाँ 0.05 चाहिँ 1बाट माइनस गर्ने अनि यो आइहाल्छ 0.95। त्यसो भए 95,000मा 0.95ले डिभाइड गरे भने यो 1 लाख रुपैयाँ हुन आउँछ। त्यसरी अन्डर भ्यालुड रह्यो भने पर्सेन्टेजमा तब 1 minus decimal form of under valued गर्नुहोला र यो क्वेसनमा ओपनिङ स्टकमा यो केस चाहिँ रहेको छ अन्डर भ्यालु पर्सेन्ट। तर पर्चेजको कुनै एडजस्टमेन्ट नदिएको कारणले म सेम लेखिहाल्छु। अर्थात् यहाँ पर्चेजेसको एमाउन्ट कति दिएको छ? 5 लाख। त म यो 5 लाख लेखिदिएँ। त्यसै गरी यहाँ क्यारेजको एमाउन्ट यदि हेऱ्यो भने यो चाहिँ 1,50,000 हो। त्यसै गरी वेजेज हेर्नुहोला, वेजेसको एमाउन्ट कति दिएको छ? 2,50,000। त म 2,50,000 यहाँ लेखिदिएँ। त्यसरी स्टेप बाई स्टेप ट्रेडिङ एकाउन्टको डेबिटको सबै इन्फर्मेसनहरू म के गरिदिएँ, यहाँ लेखिदिएँ। त्यसरी अब यो सबैलाई तपाईँ हामी जोडिदिन्छौँ भने यो 10 लाख हुन आउँछ, 10 लाख हुन आउँछ। त्यसपछि अब हामीले घटाउनु पर्ने के? Closing stock.
अब क्लोजिङ स्टकको ओभर भ्यालुड पनि पर्सेन्टमा दिएको छ। त्यसो भए पहिला त्यो एमाउन्ट चाहिँ लेख्ने, अर्थात् क्लोजिङ स्टकको जुन 55,000 गिभेन हो त्यो लेख्ने र त्यसपछि डिभाइड गर्ने। पर्सेन्टेजमा दियो भने तब डिभाइडको चाहिँ ट्रिक अप्लाई गर्ने। त्यसो भए यो 1 त लेख्ने नै, त्यसपछि अब प्लस गर्ने कि माइनस, ध्यान दिनु होला। यहाँ पर्सेन्टेज ओभरहेड छ नि त, ओभर भ्यालुड छ है, ओभरहेड नभनौँ, ओभरहेड भ्यालुड छ यानि ओभर भ्यालुड छ कति, 10%ले। त्यसो भए ओभर भ्यालुड रह्यो भने माइनस गर्नुहोला, यानि डेसिमल फर्म। त यसको कति भइहाल्छ, यानि 0.10, यो डेसिमल फर्म भइहाल्छ 10%को। त ओभर भ्यालुड छ भने के गरिदिने, हामी यहाँ माइनस गर्छौँ, अब होइन, ओभर भ्यालुड छ भने प्लस गर्ने है, ओभर भ्यालुड छ भने के गरिदिने, प्लस गर्ने। अब त्यो चाहिँ 0.10 अर्थात् 0.10ले डिभाइड गर्ने, भन्नुको मतलब 1.10। अब हेर्नुहोस्, यहाँ अन्डर भ्यालुड थियो माइनस गरे, यहाँ ओभर भ्यालुड थियो प्लस गरे। ट्रिक जानिराख्नुहोस् है, यानि अन्डर भ्यालुड भयो भने तल माइनस गर्ने, ओभर भ्यालुड पर्सेन्ट रह्यो भने तल चाहिँ के गर्ने, प्लस गर्ने, तर डेसिमलमा कन्भर्ट गरेर चाहिँ प्लस गर्ने, यहाँ पनि डेसिमलमा कन्भर्ट गरेर माइनस गर्ने। भन्नुको मतलब यो अन्डर भ्यालुड थियो तल माइनस गरे, ओभर भ्यालुड थियो तल प्लस गरे, तर डेसिमल फर्ममा। त्यसरी यो एमाउन्ट कति आइहाल्छ, 50,000। त फाइनली हाम्रो सिओजिएसको अर्थात् सिओजिएसको एमाउन्ट 9,50,000 आयो। ठिक छ। त यस प्रकार म चाहिँ सिओजिएस चाहिँ निकाले। यसमा अलिकता डिफरेन्ट थियो, ओपनिङ स्टक चाहिँ अन्डर भ्यालुड थियो र क्लोजिङ स्टक चाहिँ ओभर भ्यालुड थियो। त्यसो भए नेक्स्ट क्वेसनको नेचर कस्तो छ, हामीले कसरी चाहिँ सिओजिएस क्यालकुलेट गर्ने त्यो चाहिँ म फेरि बताइरहेको छु। अब यसरी हेर्नु होला नेक्स्ट क्वेसनमा यहाँ फेरि यो जति दिएको इन्फर्मेसनहरू छ, ठिक छ, यहाँ यो सबै त ट्रेडिङको आइटमहरू भइहाल्यो, नो प्रब्लम, यो डाउटै भएन। त्यसपछि अब हेर्नु होला यहाँ फेरि सेम केस सायद आयो, opening stock was under valued by 10%। हेर्नुहोस् त यहाँ, whereas closing stock was over valued by कति, 10% हो। यसमा 10%ले क्लोजिङ स्टक चाहिँ अन्डर भ्यालुड हो भने यसमा 10%ले क्लोजिङ स्टक चाहिँ ओभर भ्यालुड हो है। सरी है, यहाँ opening stock was under valued by 10% भन्नुको मतलब ओपनिङ स्टक चाहिँ 10%ले के भएको छ, अन्डर भ्यालुड भएको छ भने यहाँ क्लोजिङ स्टक 10%ले ओभर भ्यालुड भएको छ। सेम योभन्दा पहिलाको क्वेसन जस्तै। भने यहाँ पर्चेजसँग रिलेटेड अदर इन्फर्मेसनहरू दिएको छैन, त्यस कारणले ओपनिङ र क्लोजिङ स्टकलाई करेक्सन गरेर अनि हामी के गरिदिन्छौँ, कोस्ट अफ गुड्स सोल्ड चाहिँ निकालिदिन्छौँ। ठिक छ नि। त्यसो भए यहाँ कति दिएको छ, ओपनिङ स्टक 1 लाख कति 80,000 रुपियाँ दिएको हो र क्लोजिङ स्टक कति छ, 3,30,000। अब यसलाई कसरी म करेक्सन गरिरहेको छु यस प्रकार हेर्नुहोस् त, अर्थात् सल्युसन क्यालकुलेसन अफ सिओजिएस। ठिक छ नि। अब हेर्नुहोस् यहाँ ओपनिङ स्टक, त ओपनिङ स्टकको एमाउन्ट यहाँ कति दिएको छ, 1,80,000। 1,80,000मा अब डिभाइड गर्नुहोला 1, त्यसपछि अब यो अन्डर भ्यालुड छ नि, यो अन्डर भ्यालुड हो त के गरिदिने, माइनस गर्ने। भन्नुको मतलब 1 minus decimal form of under valued त 1 माइनस 0.10 यहाँ छ नि 10%, त्यसरी यो हुन जान्छ 0.90। त यसरी फाइनली 1,80,000बाट 1,80,000मा 0.9ले डिभाइड गर्यो भने यो एमाउन्ट कति हुन जान्छ, 2 लाख हुन जान्छ। ठिक छ नि। ध्यान दिनुहोला, यो अन्डर भ्यालुड भएको कारणले गर्दा माइनस गरेको छु। यदि ओभर भ्यालुड भएको भए तब 1मा प्लस चाहिँ गर्थे। यो चाहिँ बुझ्दै जानुहोस् है। त्यसपछि अब पर्चेजको कुनै एडजस्टमेन्ट छैन त म चाहिँ पर्चेज डाइरेक्ट जति एमाउन्ट छ त्यतिकै लेखिदिन्छु। पर्चेजेज 10 लाख। त्यसै गरी यहाँ क्यारेज दिएको छ, क्यारेज हो 1 लाख। त्यसै गरी यहाँ वेजेज दिएको छ, वेजेज हो कति 4 लाख, म यहाँ 4 लाख लेखेँ। त्यसपछि अब यो सबलाई चाहिँ हामी के गरिदिन्छौँ, जोडिदिन्छौँ, ठिक छ नि? के गरिदिन्छौँ, जोडिदिन्छौँ। त यो सब जोडिदियो भने यो सबै कति आइहाल्छ, 17 लाखको हाराहारीमा आउँछ, ठिक छ, 17 लाख। अब हामी के घटाउँछौँ, क्लोजिङ स्टक। त्यसरी क्लोजिङ स्टकमा हेर्नुहोस् त यहाँ कति छ ओभर भ्यालुड 10%, यहाँ त ओभर भ्यालुडको केस आयो। त्यसो भए पहिला क्लोजिङ स्टकको एमाउन्ट लेख्ने, यानि 3,30,000 जो दिएको छ त्यो एमाउन्ट लेख्ने। त्यसपछि 1 अब डिसाइड गर्नु छ यो ओभर भ्यालुड दिएको कारणले अब यहाँ 1 प्लस 0.10 यानि डेसिमल फर्म अफ ओभर भ्यालुड, यसरी डिभाइड गऱ्यो भने 1.10 हुन जान्छ र यसको एमाउन्ट कति भइहाल्यो 3 लाख, यानि 3,30,000मा 1.10ले डिभाइड गऱ्यो भने अर्थात् कति आइहाल्छ 14 लाख। त सिओजिएस बराबर यहाँ 14 लाख एन्सर हुन जान्छ। मलाई विश्वास छ यो क्वेसन रिपिटेड भए पनि म रिपिटेड सल्युसन गरेको हो, एमाउन्ट चाहिँ फरक छ तर सेम इन्फर्मेसनहरू दिएको छ, उस्तै उस्तै दिएको थियो योभन्दा पहिलाको, तर पनि मैले चाहिँ रिवर्क गरेँ ताकि बढीभन्दा बढी बुझ्न सक्नुहुन्छ। त्यसो भए फेरि म नेक्स्ट क्वेसनतिर लागिरहेको छु र फेरि स्टुडेन्ट्सलाई म बताउन चाहेँ कि योभन्दा पहिलाको जुन भिडियो छ त्यो चाहिँ अवश्य हेर्नुहोला, जसमा कोस्ट अफ गुड सोल्डको चाहिँ डिटेल एक्सप्लेन गरिएको छ, अर्थात् फर्मेट र टिप्सहरू पनि त्यहाँ म बताएको छु, फर्मुला पनि सेयर गरेको छु। त त्यसमा फर्मेटको बारेमा म जानकारी गराएको छु भने त्यही फर्मेटको हेल्पबाट म आज यो न्युमेरिकल प्रब्लम सोल्भ चाहिँ गरिरहेको छु। त्यसो भए आजको म फेरि नेक्स्ट क्वेसनतिर लागिरहेको छु। ल हेरौँ आजको यो क्वेसनमा फेरि हेरौँ त यहाँ ट्रेडिङ एकाउन्ट दिएको छ। हेर्नुहोस् त ट्रेडिङ एकाउन्ट चाहिँ दिएको छ, त it's okay, trading account त यहाँ हामी पाइहाल्यौँ, यो ट्रेडिङ एकाउन्ट त दिएको छ। त्यसो भए योसँग रिलेटेड एडजस्टमेन्ट एउटा मात्र हो यहाँ यो क्वेसनमा, अरू मैले तल हेरिसकेको छु त्यसमा छैन है। अब यहाँ के भन्छ, पर्चेज इन्क्लुड्स रुपी 3 लाख, ठिक छ नि, अर्थात् यही पर्चेज हो के, यो पर्चेजमै इन्क्लुड भएको छ रे, यो पर्चेजमा इन्क्लुड भएको छ रुपी 3 lakh. The cost of the plant and machinery purchase on Bhadra previous year, यानि भाद्र प्रिभियस इयरमा जुन प्लान्ट किनिएको छ नि 3 लाख कोस्ट बराबरको, त्यो चाहिँ यो पर्चेजमा इन्क्लुड छ। हेर्नु होला यहाँ पर्चेज इन्क्लुड्स भनेको, त यो पर्चेज भनेपछि कुन पर्चेज बुझिहाल्ने, त यो पर्चेज बुझ्ने, यो पर्चेज बुझ्ने, ठिक छ नि। अर्थात् यो जुन पर्चेज हो नि 20 लाख, त्यो 20 लाखमा 3 लाख इन्क्लुड भइसकेको छ। कसको एमाउन्ट, प्लान्ट एन्ड मेसिनरीको। अब यहाँ त गुड्स र मेटेरियलको पर्चेज हुन्छ, यसकारण गुड्स र मेटेरियलको पर्चेज 20 लाखबाट यो हिन्ट्सको आधारमा, यो एडजस्टमेन्टको आधारमा 3 लाख रुपैयाँ प्लान्टको कोस्ट हामी घटाइदिन्छौँ, त 20 लाखबाट 3 लाख घटिहाल्यो भने कति बचिहाल्छ, 17 लाख बचिहाल्छ। त्यसो भए अब सिओजिएस हामी कसरी गर्ने? तर फेरि म तपाईँहरूलाई एउटा कुरो बताउने प्रयास चाहिँ गरिरहेको छु यस क्वेसनमा, ठिक छ नि, ओपनिङ र क्लोजिङ स्टकको एडजस्टमेन्ट चाहिँ दिएको छैन। के दिएको छैन? ओपनिङ र क्लोजिङ स्टकको चाहिँ एडजस्टमेन्ट दिएको छैन। त्यसो भए ओपनिङ र क्लोजिङ स्टकको एडजस्टमेन्ट दिएन भने अब हामीले चाहिँ के गर्ने?
केही नगर्ने, जे एमाउन्ट छ त्यही एमाउन्ट हामी लेखिदिने। जम्मा मात्रै हामी के गर्छौँ, पर्चेजलाई चाहिँ मात्रै चाहिँ के गर्छौँ, करेक्सन गर्छौँ। त्यसो भए यहाँ म कोस्ट अफ गुड्स सोल्ड निकाल्ने प्रयास गरिरहेको छु। सल्युसनमा cost calculation of COGS, ठिक छ नि। अब यहाँ ओपनिङ स्टक जे छ त्यही लेख्नुहोस्, यसमा कुनै एडजस्टमेन्ट छैन, 1,50,000, ठिक छ। त्यसपछि एड पर्चेजेज हो, यसमा चाहिँ छ। यो पर्चेजको एमाउन्ट कति दिएको छ, 20 लाख। त्यो यो 20 लाखबाट यो 3 लाख प्लान्टको एमाउन्ट घटाइदिने, यो 3 लाख एमाउन्ट घटाइदिने, यो प्लान्टको एमाउन्ट घटाइदिने। यानि यो पर्चेज ट्रेडिङको डेबिटमा 20 लाख र 20 लाखबाट 3 लाख प्लान्टको एमाउन्ट घटाइदिए भने यो 17 लाख चाहिँ हुन जान्छ। यानि कि गुड्स पर्चेज या मेटेरियल पर्चेजको रियल एमाउन्ट चाहिँ 17 लाख भयो। मिस्टेकले यो 20 लाख भएको थियो, किनभने प्लान्ट एन्ड मेसिनरीको 3 लाख रुपैयाँ त्यसमा इन्क्लुड थियो। त्यसरी यो एडजस्टमेन्टको आधारमा म चाहिँ के गरेँ, पर्चेजबाट यो प्लान्टको 3 लाख रुपैयाँ घटाएर 17 लाख लेखेँ। त्यसपछि अब वेजेसमा कुनै एडजस्टमेन्ट छैन, हेर्नुहोस् न, त वेजेसको एमाउन्ट फाइनल लेखिदिनुहोस् 1 लाख रुपैयाँ। फेरि यहाँ क्यारेज इनवार्ड हो, त क्यारेज इनवार्डको एमाउन्ट चाहिँ कति छ, 30,000। त्यसै गरी कस्टम ड्युटी पनि क्वेसनमा दिएको छ, कस्टम ड्युटी है, त कस्टम ड्युटी कति छ, 50,000 रुपैयाँ, 50,000 लेख्नुहोस् हो। अब यो सबै हामी जब लेखिहाल्छौँ त्यो अवस्थामा यो सबै चाहिँ 20,30,000 हुन जान्छन्, ठिक छ नि। यो सबै जब हामी एड गर्छौँ तब 20,30,000 हुन जान्छ। त्यसो भए क्लोजिङ स्टकमा पनि त कुनै एडजस्टमेन्टहरू दिएको छैन नि त, छोडिदिने, अर्थात् जति क्लोजिङ स्टकको एमाउन्ट हो त्यतिकै लेख्ने, त्यसमा किन करेक्सन गर्ने। अर्थात् क्लोजिङ स्टकको एमाउन्ट जे छ त्यही घटाइदिने, त म 3 लाख घटाइदिएँ। यसरी यो सिओजिएसको एमाउन्ट 17,30,000 हुन जान्छ। यस प्रकार मैले यो क्वेसनको चाहिँ सिओजिएस कसरी निकाल्ने त्यो तपाईहरुलाई सम्झाउने म प्रयास गरेँ। फेरि म नेक्स्ट क्वेसनतिर लागिरहेको छु, यानि कि डिफरेन्ट क्वेसनहरू सोल्भ गरेर तपाईलाई कन्फिडेन्स दिइरहेको छु कि यो सिओजिएस चाहिँ क्यालकुलेसन धेरै इजी छ, तर यसको लागि हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा डिफरेन्ट क्वेसनहरू कलेक्ट गरेर तपाईहरुलाई यहाँ कोस्ट अफ गुड्स सोल्ड निकाली निकाली चाहिँ सम्झाइरहेको छु। त्यसो भए यहाँ यो क्वेसनमा पनि अलिकता हेरिहालौँ के छ। यहाँ ट्रेडिङ एकाउन्ट हेर्नु होला है, यानि यो ट्रेडिङ एकाउन्ट त दिएको छ, हामीलाई चाहिने डेटा अहिले यहाँ छ भने योसँग रिलेटेड एडजस्टमेन्ट यहाँ हामी हेर्छौँ। त्यसो भए यहाँ म दुईटा हेरिरहेको छु है, अरू छैन, अरू इन्फर्मेसनहरू अरू अरूको लागि हो। यानि ट्रेडिङ एकाउन्टको डेबिट र यो क्रेडिट क्लोजिङ स्टकसँग रिलेटेड मात्र दुईटा एडजस्टमेन्ट हो। यहाँ के छ भने closing stock was under valued by 20%। हेर्नुहोस् न, अन्डर भ्यालुड बाई 20% त यसलाई फ्र्याक्सन डेसिमलमा लग्यो भने कति भइहाल्छ, 0.2। अनि फेरि अर्को छ, यानि क्लोजिङ स्टकमा एडजस्टमेन्ट छ, यसमा क्लोजिङ स्टकमा एडजस्टमेन्ट छ भने पर्चेजेज इन्क्लुड हेर्नु होला, यहाँ purchases include rupees 1 lakh purchasing cost of office computer, यानि यो पर्चेजमा यो 15 लाख जो दिएको छ त्यसमा 1 लाख रुपैयाँ अफिस इक्विपमेन्टको इन्क्लुड छ रे। अब हेर्नुहोस्, यहाँ देखाउने मेटेरियल पर्चेज गुड्स पर्चेज हो, यो पर्चेजमा कम्प्युटरको पर्चेजको एमाउन्ट चाहिँ एड भइसकेको छ। यस कारणले हामी के गर्छौँ, यो पर्चेज जुन 15 लाख हो त्यसबाट अफिस कम्प्युटरको 1 लाख रुपैयाँ हामी के गरिदिन्छौँ, घटाइदिन्छौँ। भन्नुको मतलब 14 लाखको ठाउँमा के लेख्छौँ, 14 लाख होइन, 15 लाखको ठाउँमा 14 लाख रुपैयाँ हामी लेख्छौँ। त्यसो भए अब हामी कसरी चाहिँ सल्युसन गर्ने हेरौँ। यहाँ ओपनिङ स्टकमा एडजस्टमेन्ट दिएको छैन। त्यसो भए म सल्युसनतिर लागिरहेको छु है। सल्युसनमा क्यालकुलेसन अफ सिओजिएस, ठिक छ नि। सबभन्दा पहिला त म ओपनिङ स्टकलाई लेख्छु, यानि अल ट्रेडिङ डेबिट आइटमहरू मध्येको यो 4 लाख, यो 4 लाख रुपैयाँ यहाँ लेखिदिनुहोस्, 4 लाख रुपैयाँ, नो डाउट। त्यसपछि अब एड गर्नुहोस् पर्चेजेज र पुनः ध्यान दिनुहोला, यो पर्चेजेजमा जुन 15 लाख हो त्यसबाट 1 लाख घटाउनु होला। यो हिन्ट्सले भनेको छ पर्चेजमा इन्क्लुड छ, पर्चेज इन्क्लुड रुपिज 1 लाख। त्यसकारण 15 लाखबाट 1 लाख कम्प्युटरको घटाइदिने, यो कम्प्युटरको हो, ठिक छ नि, यो कम्प्युटरको चाहिँ एमाउन्ट घटाइदिने। त्यसरी यो कति भइहाल्छ? 14 लाख। र क्यारेज कति दिएको छ? क्यारेज यहाँ दिएको छ 1 लाख, 1 लाख रुपैयाँ क्यारेज लेख्ने। त्यसो भए अब यो सबलाई चाहिँ हामी जोडिदिए भने कति भइहाल्छ? 19 लाख हुन जान्छन्, ठिक छ नि। कति भइहाल्छ? 19 लाख। त यो 19 लाखबाट अब हामी घटाउँछौँ लेस क्लोजिङ स्टक। अब यो क्लोजिङ स्टकमा एडजस्टमेन्ट छ, हेर्नुहोस् न, 20%ले अन्डर भ्यालुड भनेको छ र एमाउन्ट कति दिएको छ? 5 लाख। त सबभन्दा पहिला यो पर्सेन्टेज दियो भने तब पहिला 5 लाख यानि क्लोजिङ स्टकको भ्यालु लेख्ने, त्यसपछि डिभाइड गर्ने 1 अनि डिसाइड गर्ने यहाँ अब प्लस गर्ने कि माइनस। त यहाँ अन्डर भ्यालुड दिएको छ नि, अन्डर भ्यालुड, त्यसो भए यहाँ माइनस गर्नुहोला 0.2। त्यसरी 0.2 माइनस गऱ्यो भने 1बाट 0.2 घटायो भने 0.80 हुन जान्छ। त्यसो भए अब यो एमाउन्ट कति हुन जान्छ? 6,25,000। यानि कि यो 5 लाखमा 0.8ले डिभाइड गर्नुहुन्छ भने 6,25,000 हुन जान्छ। त्यसो भए अब यसबाट यो हामी घटाइदिन्छौँ, ठिक छ। यानि 19 लाखबाट हामी 6 लाख रुपैयाँ चाहिँ के अरे 6,25,000 रुपैयाँ चाहिँ हामी के गरिदिन्छौँ? घटाइदिन्छौँ। अनि 12,75,000, 12,75,000 यो सिओजिएस आयो, सिओजिएस चाहिँ आयो। त्यस प्रकार मैले यो क्वेसनको सिओजिएस कसरी निकाल्ने त्यो चाहिँ तपाईलाई सम्झाउने प्रयास गरेँ। पुनः म भने कि योभन्दा पहिलाको भिडियो तपाईहरूले पक्कै हेर्नुहोला र यो भिडियोमा त्यो भिडियोको चाहिँ के गरिदिएको हुन्छु, डिस्क्रिप्सन बक्समा लिङ्क चाहिँ हालिदिएको छु है, एकचोटि पक्कै पनि हेर्नुहोला। म नेक्स्ट क्वेसनतिर लागिरहेको छु है। नेक्स्ट क्वेसन यहाँ छ, हेर्नुहोस्। यदि कि यहाँ यो ट्रेडिङ एकाउन्टको इन्फर्मेसनहरू दिएको छ भने फेरि अलि ध्यान दिनुहोला, यो ट्रेडिङ एकाउन्टसँग रिलेटेड एडजस्टमेन्टमा एउटा चाहिँ छ। हेर्नुहोस् न, purchase includes rupees 2 lakh, the cost of machinery purchase on March previous year है, र अरू डेटाहरू यो पर्चेजसँग यानि ट्रेडिङ एकाउन्टसँग रिलेटेड छैन। तर यसमा त प्रश्न भने नि, purchase includes rupees 2 lakh, the cost of machinery purchase भन्नुको मतलब यो जुन 15 लाख पर्चेज हो नि, यो 15 लाख, त्यसमा यो 2 लाख रुपैयाँ के भएको छ रे? इन्क्लुड भएको छ। त्यसो भए 15 लाखबाट यो प्लान्ट एन्ड मेसिनरीको 2 लाख रुपैयाँ के गर्ने? घटाइदिने। यहाँ पर्चेजमा इन्क्लुड भएको कारणले हामी घटाइरहेको छौँ, ठिक छ नि। अब क्लोजिङ ओपनिङमा एडजस्टमेन्ट छैन, it's okay, छोडिदिनुहोस्। त्यसो भए अब यो क्वेसनको यदि सिओजिएस निकाल्नु पर्यो भने हामी कसरी निकाल्ने? सिम्पल, यहाँ क्यालकुलेसन अफ सिओजिएस, ठिक छ नि। अब हेर्नु ल, यानि ओपनिङ स्टकको एमाउन्ट कति छ?
1,50,000, ठिक छ। त्यसपछि एड म के गर्छु? पर्चेजेज। यो एड पर्चेज गर्ने बेलामा फेरि त्यही सावधानी, यानि कि 15 लाखबाट यो 2 लाख कम के अरे के को हो, मेसनरीको घटाइदिन्छु। यानि यो 15 लाखबाट 2 लाख कसको? मेसनरीको। यो मेसनरीको एमाउन्ट हामी घटाइदिने त कति आयो? 13 लाख रुपैयाँ। त म यहाँ 13 लाख रुपैयाँ लेखिदिएँ। त्यसपछि अब कस्टम ड्युटी छ, हेर्नुहोस् त कस्टम ड्युटी, यो कस्टम ड्युटीको एमाउन्ट कति छ? 1 लाख। म यहाँ 1 लाख रुपैयाँ लेखेँ। त्यसपछि यहाँ वेजेज छ, वेजेजको एमाउन्ट कति छ? 2 लाख। म यहाँ 2 लाख रुपैयाँ लेखेँ। अब यसरी यो पर्चेजलाई करेक्सन गरिसकेपछि यो सबै एमाउन्ट यदि हामी जोडिदियो भने 17,50,000 रुपैयाँ हुन जान्छ। यानि यो सबै जोडिदियो भने 17,50,000 हुन जान्छ। अब क्लोजिङ स्टकको एमाउन्ट कति दिएको छ? 3 लाख रुपैयाँ, ठिक छ नि। त्यसो भए म यसबाट लेस गरिदिन्छु क्लोजिङ स्टक 3 लाख। यो 3 लाख घटाइसकेपछि अब जो रिजल्ट आयो यो नै हाम्रो लागि के भइहाल्छ? सिओजिएस, अर्थात् कति? 14,50,000, ठिक छ। त्यसरी 14,50,000 रुपैयाँ सिओजिएस हुन गयो। अर्थात् यो क्वेसनमा एउटा मात्रै करेक्सन गर्नुपर्ने थियो, कसमा? पर्चेजेसमा। त अरू डेटाहरूलाई जस्ताको त्यस्तै लेखे, मात्र पर्चेजमा चाहिँ म करेक्सन गरेँ। मलाई विश्वास छ तपाईहरूलाई यो क्वेसनको पनि चाहिँ सल्युसन समझमा आएको होला। म only cost of goods sold क्यालकुलेसनमा dedicated रहेको छु, अर्थात् डिफ्रेन्ट क्वेसनहरूको कोस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने, अर्थात् त्यो इन्कम फ्रम बिजनेसको जुन लङ क्वेसन हुन्छ हो त्यसमा सिओजिएस पनि निकाल्नु पर्ने हुन्छ। इक्जाममा सर्टमा पनि चाहिँ सेपरेट क्वेसनहरू आउँछन्। त्यस कारणले डिफ्रेन्ट सिचुएसनको क्वेसनहरूलाई म यहाँ प्रेजेन्ट गरेको छु, कलेक्ट गरेको छु र म सिओजिएस निकाल्ने सिकाइरहेको छु। अब हेर्नुहोला यहाँ यो क्वेसनमा, अब हेर्नुहोस् त यहाँ त दिएको छ है। यहाँ अब यो क्वेसनमा यहाँ ट्रेडिङ एकाउन्टको त डेटाहरू दियो, केही फरक परेन, यहाँ अलरेडी दिएको छ, हेर्नुहोस् त यहाँ दिएको छ। र त्यसै गरी यहाँ ट्रेडिङ एकाउन्टसँग रिलेटेड यहाँ एडजस्टमेन्ट चाहिँ दुईटा देखियो। के भन्छ? The opening and closing stock both were valued by over valued by 50,000 each। भन्नुको मतलब ओपनिङ स्टक पनि 50,000ले बढी लेखिएको छ, त्यसै गरी क्लोजिङ स्टक पनि 50,000ले बढी लेखिएको छ। भन्नुको मतलब करेक्सन गर्नलाई त कम गर्नुपर्ने हुन्छ। सिम्पल भाषामा यो एमाउन्टमा दिएको छ, ओभर भ्यालुड भएको छ, यानि बढी लेखेको छ त घटाइदिने। यो 50,000 यो ओपनिङ स्टकबाट पनि घट्छ र यो 50,000 क्लोजिङ स्टकबाट पनि घट्छ, किनभने ओभर भ्यालुड बाई 50,000 हो नि त, 50,000ले बढी लेखिएको छ नि, त्यस कारणले गर्दा यो 50,000 रुपैयाँ हामी के गरिदिन्छौँ? घटाउँछौँ, ओपनिङमा पनि क्लोजिङमा पनि। त्यसपछि फेरि भन्छ the purchase amount included rupees 2 lakh, the cost of plant purchase on Bhadra of the previous year। यो अब अरू इन्फर्मेसनहरू छ। अब यहाँ हामीलाई ध्यान दिनु छ, the purchases amount included rupees 2 lakh, the cost of the plant। भन्नुको मतलब यो जुन दिएको छ नि 15 लाख, यसमा प्लान्ट एन्ड मेसनरीको 2 लाख पनि इन्क्लुड छ। त्यसो भए 15 लाखबाट यो 2 लाख रुपैयाँ हामी के गरिहाल्छौँ? घटाइहाल्छौँ। यानि कि यो त 13 लाख हुनुपर्ने हो, तर मिस्टेकले अब ठिक छ 15 लाख लेखिदिएको हो, तर चाहिँ हामी करेक्सन गरेर त्यसलाई केमा झार्छौँ, अर्थात् कतिमा? 13 लाखमा झार्छौँ। त्यसो भए अब यसको सल्युसन हामी कसरी गर्ने? पुनः ध्यान दिनुहोला, कोस्ट अफ गुड्स सोल्डको जुन हामी क्यालकुलेसन गरिरहेछौँ त्यो ट्रेडिङ एकाउन्टको जुन डेटाहरू छ, इन्फर्मेसनहरू, त्यसको हेल्पबाट र साथसाथ एडजस्टमेन्टमा दिएको इन्फर्मेसनको आधारमा करेक्सन गरेर हामी सिओजिएस निकालिरहेको छौँ। र त्यसै गरी अब यो सिओजिएस चाहिँ कसरी निकाल्ने म यहाँ तपाईलाई सेयर गरिरहेको छु। सल्युसनमा क्यालकुलेसन अफ सिओजिएस, तपाईहरुलाई कोस्ट अफ गुड्स सोल्ड क्यालकुलेसनमा कुनै पनि कन्फ्युजन नहोस् भन्ने तरिकाले नै म के गरेको छु, क्वेसनहरू सिलेक्ट गरेर अहिले प्र्याक्टिस चाहिँ गराइरहेको छु। अब हेर्नुहोला, यहाँ ओपनिङ स्टक, यो ओपनिङ स्टक चाहिँ कति एमाउन्ट हो? 1,50,000। त म 1,50,000 ओपनिङ स्टकको त एमाउन्ट लेखेँ, तर यहाँ एडजस्टमेन्टले त भन्छ होइन 50,000 त ओभर भ्यालुड हो, बढी लेखिएको छ, त्यस कारणले यो 50,000 म घटाइदिन्छु। अर्थात् यो ओपनिङ स्टकको ठाउँमा जम्मा 1 लाख रुपैयाँ लेख्छु, ठिक छ नि? त्यसो भए फेरि यहाँ पर्चेजको कुरो आउँछ, त म एड जब पर्चेजेस गर्छु, एड पर्चेजेस, त फेरि हेर्नु होला, यानि यो 15 लाखबाट यो 2 लाख कसको? प्लान्टको, यानि माइनस 2 लाख यो प्लान्टको एमाउन्ट घटाइदिने र नेट एमाउन्ट अफ पर्चेजेस 13 लाख हुन जान्छ, ठिक छ। त्यसपछि क्यारेज अन पर्चेज 50,000 हो, तो क्यारेज म यहाँ 50,000 लेखेँ। त्यसै गरी कस्टम ड्युटी 20,000, यहाँ कस्टम ड्युटी 20,000 लेखेँ र त्यसपछि अब भयो। त्यसरी यो सबैलाई चाहिँ हामी के गरिदिन्छौँ, जोडिदिन्छौँ, तब 14,70,000 रुपैयाँ आउँछ। यानि यो 14 लाख अर्थात् यो 14,70,000 रुपैयाँ, ठिक छ नि, 14,70,000 रुपैयाँ चाहिँ म के गरेँ यहाँ लेखेँ। त्यसो भए अब लेस गर्नु पर्यो नि त क्लोजिङ स्टक, त क्लोजिङ स्टक लेस गर्ने क्रममा फेरि यहाँ एडजस्टमेन्टमा भन्छ ओभर भ्यालुड बाई 50,000। त्यसो भए यो 3 लाख रुपैयाँबाट, यानि यो 3 लाख रुपैयाँबाट 50,000 ओभर भ्यालुड, ठिक छ नि, ओभर भ्यालुडवाला यो अमाउन्ट घटाइदिने, अर्थात् 2,50,000 हुन जान्छ। अब यसरी यो यदि हामी घटाइदिए भने त्यो अवस्थामा सिओजिएसको एमाउन्ट कति हुन जान्छ, यो घटाइदिनुस् त, अर्थात् 12,20,000। कति हुन जान्छ? 12,20,000। त यसरी म चाहिँ के गरेँ, सिओजिएस क्यालकुलेट चाहिँ गरेँ। तपाईहरू चाहिँ एउटा डाउटमा नरहनु होला कि ओभर भ्यालुड एमाउन्टमा दियो भने माइनस गर्ने, तर पर्सेन्टमा दियो भने तब 3 लाखमा फेरि 1 प्लस ओभर भ्यालुडको डेसिमल फर्म चाहिँ लेखेर अनि जति एमाउन्ट आउँछ त्यो लेख्ने, ठिक छ नि। त पर्सेन्टेजमा दियो भने 3 लाखमा तल डिभाइड गर्ने, एमाउन्टमा दियो र ओभरहेड भयो भने तब 3 लाखमा यहाँ के गर्ने, माइनस गर्ने, ठिक छ नि। त्यस कारणले गर्दा अलिकता सावधानी अपनाउनु होला र कतै कहीँ कन्फ्युजन भयो भने योभन्दा फर्स्ट जो भिडियो हो सिओजिएसको त्यो चाहिँ तपाईँ हेर्नुहोला, जसको चाहिँ लिङ्क डिस्क्रिप्सन बक्समा म चाहिँ हालिदिएको छु। मलाई विश्वास छ यो क्वेसनको चाहिँ सिओजिएस निकाल्न तपाईलाई आइहाल्छ, अर्थात् यस्तो किसिमको क्वेसन यदि आयो भने तपाईले सिओजिएस इजिली निकाल्न सक्नुहुन्छ। त्यसो भए फेरि अब नेक्स्ट क्वेसनतिर म लागिरहेको छु। यसरी नेक्स्ट क्वेसनमा के छ एकचोटि हेरिहालौँ। यहाँ हेर्नुहोला, यहाँ त ट्रेडिङ एकाउन्टको इन्फर्मेसन अलरेडी दिएको छ, यहाँ ट्रेडिङ एकाउन्टको एलिमेन्टहरू दिएको छ, जसमा हामीलाई सेल्स र ग्रस प्रोफिट चाहिँदैन, ठिक छ। कारण के हो भने नि, हामी सेल्सबाट ग्रस प्रोफिट घटाएर पनि सिओजिएस निकालिहाल्छौँ, तर यो ट्रेडिङ एकाउन्टमा राखिएको जो इन्फर्मेसन हो, त्यसको एमाउन्टै जब गलत हो भने तब त स्वाभाविक रूपमा ग्रस प्रोफिट पनि त गलत हुन्छन्। यसकारण सेल्स र ग्रस प्रोफिटलाई इग्नोर गरेर यो ट्रेडिङ एकाउन्टमा राखिएका जति इन्फर्मेसन छ हो, एडजस्टमेन्टको आधारमा करेक्सन गरेर रियल सिओजिएस हामी निकाल्छौँ र यसैको हेल्पबाट रियल ग्रस प्रोफिट पनि हामी निकाल्न सक्छौँ। तर हामी अहिले सिओजिएसमा छौँ। अब यसको लागि हेरौँ एडजस्टमेन्ट। यहाँ opening stock was over valued by 20,000 छ। यानि यो जुन ओपनिङ स्टक देखाइएको छ नि 1,80,000, यो चाहिँ कतिले बढी छ रे? अर्थात् 20,000ले चाहिँ बढी छ। त्यसो भए त हामीले के गर्नु पर्यो? घटाउनु पर्यो। यानि 1,80,000बाट 20,000 घटाएर 1,60,000 लेख्नु पर्यो। त्यसै गरी यहाँ पर्चेज 12 लाख हो भने यहाँ पर्चेजको पनि एडजस्टमेन्ट छ है। यहाँ हेर्नुहोस् त, पर्चेजको एडजस्टमेन्ट, यानि purchases included ₹2 lakh for purchase of machinery। त्यसो भए यो पर्चेजमा पनि एडजस्टमेन्ट रहेको छ। 2 लाख रुपैयाँ कसको एमाउन्ट इन्क्लुड छ? मेसनरीको। भन्नुको मतलब यसमा पनि एडजस्टमेन्ट छ र ओपनिङ स्टकमा पनि एडजस्टमेन्ट हो र साथसाथ closing stock under valued by 25,000 भन्छ। ल हेर्नुहोस् न, यानि यो जुन 2 लाख देखाइएको छ नि हो, यो चाहिँ 25,000ले कम हो रे। त्यसो भए यो 25,000 यहाँ हामी के गरिदिन्छौँ? एड गरिदिन्छौँ। यानि हेर्नु होला, यानि ओभर भ्यालुड एमाउन्ट दिएको छ ओपनिङमा त ओपनिङबाट घटाइदिने, क्लोजिङ स्टकमा अन्डर भ्यालुड एमाउन्ट दिएको छ तब चाहिँ के गरिदिने? एड गरिदिने, ठिक छ नि। अब त्यसो भए अब यसैको आधारमा हामी चाहिँ सल्युसन गर्छौँ। यहाँ calculation of COGS, ठिक छ नि। अब हेर्नु ल, यहाँ सबभन्दा पहिला ओपनिङ स्टकको एमाउन्ट कति दिएको छ हेर्नुहोस् त, यहाँ 1,80,000, 1,80,000बाट घटाउँछौँ 20,000, ठिक छ नि। ओभर भ्यालुड एमाउन्ट दिएको त एमाउन्टमा दिएको छ कति? 20,000 रुपैयाँ। त म यसरी चाहिँ यहाँ घटाएँ र यो लेख्छु 1,60,000। स्टुडेन्ट्स ध्यान दिनुहोला, यही कुरो ओभर भ्यालुड पर्सेन्टमा दिएको भए तब त 1,80,000 whole divided by 1 plus decimal form of the over valued लेख्थे। त एमाउन्ट दिएको छ ओभर भ्यालुड, त म के गरिदिएँ यहाँ एमाउन्टबाट एमाउन्ट चाहिँ घटाइदिएँ। तर ओभरहेडको पर्सेन्ट दिएको भए तब त हामीले फेरि के गर्नुपर्ने हुन्छ? भ्यालुमा डिभाइड गर्नुपर्ने हुन्छ हो। तर त्यो केस चाहिँ यहाँ छैन। यो सिम्पल हो, अर्थात् ओपनिङ स्टकमा ओभर भ्यालुड थियो, मैले चाहिँ के गरिदिएँ? माइनस गरेँ। त्यसै गरी क्लोजिङ स्टक, ओहो सरी है, अहिले त पर्चेज हुन्छ नि, पर्चेजेज। त यहाँ पर्चेजेसको एमाउन्ट हेर्नुहुन्छ भने 12 लाखबाट एडजस्टमेन्टमा यहाँ 2 लाख प्लान्टको कोस्ट के गरिदिन्छु? घटाइदिन्छु, 2 लाख मेसनरीको, ठिक छ नि। यो मेसनरीको कोस्ट हामी घटाइदिन्छौँ, यो चाहिँ 10 लाख हुन जान्छ। कति भइहाल्छ? 10 लाख। त्यसपछि फेरि यहाँ क्यारेज अन पर्चेज हो, Carriage on purchase, carriage on purchase हो 20,000। त्यसपछि फेरि कस्टम ड्युटी, कस्टम ड्युटी यहाँ कति छ? 5,000। अब यो सबैलाई चाहिँ हामी के गरिदिन्छौँ? जोडिदिन्छौँ, ठिक छ नि। त्यसरी यो चाहिँ 11,85,000 हुन जान्छ। त म यहाँ 11,85,000 चाहिँ लेखेँ। त्यसपछि अब फेरि लेस के गर्नु पर्यो? Closing stock. त क्लोजिङ स्टकको एमाउन्ट यहाँ हेर्नुहोस् त कति छ? 2 लाख।
र एडजस्टमेन्टमा भनेको छ closing stock was under valued by 25,000। भन्नुको मतलब यो जुन 3 लाख के अरे 2 लाख जो दिएको छ नि, त्यो 2 लाख चाहिँ 25,000ले कम छ, तब हामीले एड गरिदिनुपर्छ। त्यसो भए म यहाँ के गरिरहेको छु, 2 लाख क्लोजिङ स्टक, 2 लाख क्लोजिङ स्टकमा प्लस यो 25,000 अन्डर भ्यालुड, 25,000 अन्डर भ्यालुड हो, यो अन्डर भ्यालुड हो, ठिक छ नि, अन्डर भ्यालुड हो भने यो चाहिँ के हो, ओभर भ्यालुड हो, ओभर भ्यालुड हो। जो जससँग सम्बन्धित हो त्यो अनुसारले म यहाँ के गरेको छु, ट्रिट गरिरहेको छु। त्यसरी 2,25,000 चाहिँ म के गरेँ, घटाइदिएँ। त्यसरी 11,85,000बाट 2,25,000 घटायो भने 9,60,000 आउँछ। यसरी 9,60,000 नै तपाईँको यो सिओजिएस हुन जान्छ। त्यसरी म step by step different question compose गरेर कलेक्सन गरेर म सिओजिएस कसरी क्यालकुलेट गर्ने त्यसको न्युमेरिकल क्वेसनको हेल्पबाट म तपाईँहरूलाई सिओजिएस क्यालकुलेसनको प्र्याक्टिस चाहिँ यहाँ गराएँ। र म पुनः एकचोटि फेरि तपाईँलाई याद गराइरहेको छु, यो भिडियोभन्दा पहिलाको video cost of goods sold calculation को फर्मेट सहितको जुन भिडियो हो त्यो चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ भने त्यो हेर्नुहोला, किनभने त्यो हेरिसकेपछि त्यसको हेल्पबाट यो क्यालकुलेसनहरू अझ चाहिँ तपाईँलाई बढी समझमा चाहिँ आउँछ। Students, I hope this video helped you to understand the topic. If you liked this video, please share, like and subscribe my channel NN Mehta sir. Keep studying and stay motivated. Thank you for watching and see you in the next video.